नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई धनगढीबाट एउटा भाइले पठाउनु भएको छ। उहाँले चाहिँ हाम्रो पठाउ र इनड्राइभ चलाएको भिडियोहरू चाहिँ हेरिरहनु भएको र उहाँ पनि काठमाडौँ आएर चाहिँ पठाउ चलाउँदाखेरि चाहिँ उहाँसँग पनि एउटा एकदमै रहस्यमय घटना घटेको थियो अरे। त्यही भएर चाहिँ उहाँको घटना चाहिँ अलिकति काल्पनिक जस्तो, अलिकति पत्याउनै गाह्रो जस्तो छ, यस्तो पनि हुन्छ र जस्तो छ, तर सुन्नलाई भने एकदमै मजा आउनेवाला छ हैन। यो घटनाले चाहिँ कस्तो भने यस्तो यस्तो घटना नि हुँदो रहेछ है काठमाडौँमा पठाउ चलाउँदाखेरि भनेर एउटा मान्छेलाई भनौँ न जनचेतना जस्तो पनि दिन्छ उहाँको घटनाले। र मैले चाहिँ अब भन्दिनँ भन्दिनँ भने जस्तो लागिरहेको थिएँ हैन, तर भाइको घटना एकदमै राम्रो छ हैन। मैले स्वीकारेँ। कतिजनाले चाहिँ अब मलाई कमेन्टमा गाली गर्नुहुन्छ, कति पठाउ चलाएको इनड्राइभ चलाएको मात्रै घटना भन्छस् भनेर गाली गर्नुहुन्छ भनेर नै मैले घटना चाहिँ भन्न चाहिरहेको थिएन। उहाँको घटना अलिकति हामीहरूले भनेको भन्दा अलिकति बेग्लै किसिमको छ, एकदमै सुन्नलाई इन्जोय आउँछ। म भाइकै क्यारेक्टरमा बसेर तपाईहरुलाई जस्ताको तस्तै सुनाउन गइरहेको छु। पक्कै पनि लाइक, कमेन्ट, सेयर र फुल वाच गर्न भने नभुल्नुहोला भन्दै म घटना स्टार्ट गर्न चाहेँ। यो घटना चाहिँ 2078 सालको घटना हेर्नुहोस् है। जब म गाउँबाट काठमाडौँ छिरेँ, काम केही पनि नपाएर चाहिँ मैले जुन एउटा पठाउ चलाउन थालेँ क्या, पठाउ चलाउन थालेँ। मेरो अब सर्कलको साथीहरूले पनि सबैले काठमाडौँ आएर त्यही काम बरु 50-60 हजार यसमा कमाइन्छ, अब अर्काको जागिर खान गएपछि त त्यही 5-10 हजार हो, 5-10 हजारले त अब घर सर त चल्दैन हेर्नुहोस्। अब काठमाडौँमा रुम भाडै हुन्छ 5-6 हजार, खानु पर्यो हिँड्नु पर्यो भन्ने अब त्यो सबैको सल्लाह अनुसारले बरु 1 लाख 1.5 लाख रुपियाँ ऋण गरेर ल्याएर भने पठाउ चलाउँदा एकदम फाइदा हुन्छ भनेर मैले चाहिँ एउटा बाइक, सेकेन्ड ह्यान्ड बाइक किनेर चाहिँ मैले पठाउ चलाउन स्टार्ट गरेँ। हेर्नुहोस् है, पठाउ चलाउन स्टार्ट गरेँ। म रेगुलर दिउँसो चलाउँथेँ हो, म रेगुलर दिउँसो पठाउ चलाउँथेँ। चलाउँदाखेरि अब त्यस्तै हुन्थ्यो इन्कम, त्यस्तो धेरै पनि होइन है, जे होस् तेल सेल कटाएर बाइक सर्भिसिङ गरेर लगभग त्यही महिनाको मैले हाइएस्ट जोगाएको भने एक महिना 27,000 अनि एक महिना चाहिँ त्यही 23-24 हजारसम्म जोगाउन सफल भएको थिएँ मैले। 2 महिना जुन दिउँसो पठाउ चलाइसकेपछि मलाई चाहिँ के भयो भने साथीहरूको सल्लाह अनुसारले म यो बानेश्वरको त्यो पिपलको बोर्ड तपाईँहरूलाई थाहा छ कि छैन होइन, बानेश्वर चोकबाट अलिकति पुरानो बानेश्वरपट्टि जाने हो एउटा पिपल बोर्ड छ। त्यो पिपल बोर्डमा चाहिँ बेलुका त्यस्तै म पठाउ चलाएर आइरहेको थिएँ अनि ठ्याक्क लाएर मेरै गाउँको जुन साथीहरूको साथी सर्कल भेट भयो हो, त्यो पिपलको बोर्ड मुनारे उनीहरू पनि त्यो टिप गुरेर पछि म त्यहाँ ठ्याक्क आएँ। त्यसपछि हामीले के सल्लाह गऱ्यौँ भने एकछिन अब यत्रो साथीहरू भेट भयो, अब केही खाजासाजा नास्ता सास्ता गर्न जाउँ न भन्यो। अनि त्योभन्दा अलिकति उतापट्टि शानदार मोमो थियो हेर्नुहोस् है, शानदार मोमो मिठो लाग्ने, अनि मिठो लाग्ने भयो शानदार मोमो खान जाउँ भनेर हामी गयौँ। सबैजना साथीहरू गएर शानदार मोमो खायौँ। त्यस्तै हामीले पछि हाफ हाफ प्लेट सुद्धा पनि थपेर खायौँ क्या। अब धेरै पछि भेट भएको साथीहरू जे होस् गफ पनि रमाइलो भइरहेको थियो। अनि मोमोसोमो खाइसकेपछि अनि साथीहरू चाहिँ भर्खर रुमबाट निस्क्यो अरे, अनि यति बेर निस्केर टिप पाउँछ, अब त मान्छे सबै घर घर गएर सुत्ने टाइम भइसक्यो भने क्या मेरो बुझाइ चाहिँ है। भनेपछि अनि त्यहाँ अर्को एउटा साथी हाँस्यो, यसलाई केही थाहा छैन, राति चलायो भने डबल हुन्छ, एक त पठाउले पनि बोनस दिन्छ है, अलिकति धेरै धेरै पनि प्राइस हुन्छ र हामीलाई कस्टमरलेहरूले पनि टिप्स दिन सक्छ, कसैले टिप्स दिन सक्छ र रातिको चाहिँ अब धेरै धेरै टाढाको आउँछ, बाटो खुल्ला हुन्छ, हामी छिटो पुऱ्याउन सक्छौँ उहाँहरूलाई, जामसाम हुँदैन। त्यस्तै कुराहरू गऱ्यो क्या। जस्तै राति कमाउँदा उहाँहरूले चाहिँ 90,000सम्म कमाएको, जुन साथीहरूले मेरो साथीहरूले 90,000सम्म कमाएको कुरा गर्यो मलाई। अब 90,000 कमायो भनेपछि त म यार 23-24 हजारलाई बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म हिँड्छु है महिनामा जोगाउनको लागि। त्यो चाहिँ अब तेल सेल खर्च सब काटेर है फेरि भनी केटाहरूले चोखै तेल खर्च बाइक सर्भिसिङ गरेर 90,000 जोगाउँछु भन्छ। एज अ जोक लाग्यो क्या मलाई केटाहरूको कुरा सुन्दा त, अब अलिकति जोक नै हो है। अनि अब के गर्ने त, अब जे होस् अब पैसा धेरै आउँछ यो भनेपछि त तपाईँको अब जसलाई पनि लोभ लाग्छ है, अलरेडी नै त्यो लोभ नलाग्ने त कुरै भएन होइन, लोभ लाग्छ नै। अनि लाग्ने भएपछि मैले के भने नि, म पनि चलाउँछु नि त पठाउ, तिमीहरूले मलाई एक दुई दिन हेल्प गर भने हेल्प गर्नै पर्दैन, त रुम दिनभरि सुत अथवा जेसुकै गर।
राति 1 देखि 2 बजीसम्म पठाउ चला त। त्यति भएपछि तैँले दिउँसो काम गर्नु नै पर्दैन, हामी 2 बजेको रुममा गयो भने त चाहिँ 7-8 बजे दिउँसो त बिहानसम्म त निन्द्रा पनि पुग्छ, त्यो कुरो भयो है। भइसकेपछि हुन नि हो, उनीहरूको कुरा पनि ठिक हो, मलाई ठिक लाग्यो होइन। लगाइसकेपछि ल म भोलिबाट त्यही गर्छु भनेर भने मैले त्यो भने, हामी मोमोसोमो खायौँ, त्यसपछि छुट्यौँ। म त अब दिनभरि गरेको, म त आएर सुत्नु छ, आएर सुतेँ। मैले सोचेँ सोचेँ सोचेँ, दिमागमा सोचेँ, हो यार साथीहरूको कुरा एकदम ठिक हो, एकदम राइट हो, मैले त नाइटमा चलाउनु राम्रो, जस्ट म किन 24,000मा अड्केर 27,000मा अड्केर बस्ने, म त 90,000 कमाउँ न यार। कि त अब काम त एउटै हो न, नाइट न डेमा। अब विदेशमा गयो भने त नाइट काम गर्नुपर्छ, डे ड्युटी हुन्छ, गर्न सकिन्छ, 2-4 दिन निन्द्रा लाग्ला यार, त्यही पनि 2 बजे आएपछि त सुत्न सकियो, नभए त्यो डान्स बार दोहोरीतिर काम गर्ने मान्छेले के गर्ने। त्यही सोचेँ मैले है। त्यही सोचेपछि तपाईँको अब मैले अब सोचेँ फाइनल डिसिजन मैले के गरेँ भने अब हुँदैन, अब नाइट चलाउनु पर्छ हेर केटो भने मनमा नै सोचेँ। सोचिसकेपछि अनि मैले नाइट चलाउन थालेँ है, नाइट चलाउन थालेँ सर। म बेलुकाको त्यही उनीहरू 7:30 बजे निस्किन्छ भन्दै म 7 बजे निस्केँ। अब 2-4 टिप भयो भने बेसी हान्छु भन्ने क्या, अझ होप छ कि उनीहरूले 90 म 1 लाख किन नकमाउने, म कहन्छु। म फेरि अलिकति कन्जुस पनि थिएँ ल, जस्तै मानिलिउँ झट्ट केही चिज मन परिहाल्यो भने त्यो किनिहाल्दिनँ थिएँ, केही चिज खान मन लागेको छ मलाई आज त्यो चिज खान मन लागिरहेको छ, तर मसँग आज बजेट अलिकति कम छ ल, जस्तै म 50 रुपियाँ मसँग छ नि, मैले 10 रुपियाँ मात्रै त्यो चिजलाई इन्भेस्ट गर्थेँ र म 40 रुपियाँ जोगाउने खालको मान्छेमा पर्थेँ है। अनि पढ्ने भएपछि अनि साथीहरूले पनि भन्थ्यो लोभी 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 भन्थ्यो, लोभी र नलोभी त भोलि पर्सि तेरो आमा बाउ बिमारी होला, मेरो मैले उपचार गर्नु पर्यो, त्यति बेर हात फैलाउँदा जस्तो ऊ त कहिले पनि हुँदैन नि त। भोलि गएर मेरो बिहा होला, मेरो जान परिवार पाल्नु पर्यो, भोलि गएर मेरो छोराछोरी बिमारी होला, के होला, त्यसको लागि नै न हो। एउटा अब आफू केटा मान्छे छोरा मान्छे भनेको चाहिँ एउटा कस्तो भने घरको मुलीको हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ नि त, त्यो हिसाबले सोच्नुपर्छ नि त। ए लाज त हुँदैन नि। अब मैले श्रीमती बिहा गरेँ, अब श्रीमती घरमा बसिरहेछ अनि उसले पनि काम गर्छ, जे होस् गर्छ। अब घरमा खानै अभाव भयो, मैले कमाएर ल्याउन सकिनँ भने त गाउँलेले ए यसको श्रीमतीले कमाएरै ल्याउँदैन, यसलाई खाना गाह्रो भयो भनेर मलाई त भन्दैन, तैँले कमाएर लगेर खाना श्रीमतीहरूलाई खाना दिन सकिनस् के हो यस्तो उस्तो औँला त छोरा मान्छेलाई उठाउँछ। त्यो सोच थियो मलाई बच्चैदेखि, सोच चाहिँ त्यस्तो थियो क्या, किनभने भोलि गएर मेरा बच्चा बच्चीले केही उ गर्न नपाओस्। तर मलाई चाहिँ के सोच थियो भने बच्चा बच्चीले पनि भोलि गएर अब माग्न सक्छन्, खेलाउन यो किन्दे ऊ किन्दे भन्न सक्छन्, तर माग्नको बित्तिकै बच्चालाई, तपाईँहरूको पनि बच्चा छ भने एउटा के गर्नुहोस्, माग्नको बित्तिकै बच्चालाई खेलाउन नदिनुहोस्। आज माग्छ भने 2 दिनपछि दिनुहोस्, त्यसले भोलि गएर केही सिक्छ। किनभने मैले पनि मेरो बाबुआमाबाट त्यही नै सिकेको हो क्या, त्यही भएर नै म कन्जुस थिएँ। किनभने 2 दिनपछि उसलाई दियो, आज छैन भन्ने बुझ्छ, दियो भने उसले अब केही जोगाड गरेर ल्याइदिनु भयो होला भन्ने बुझ्छ है। त्यसरी बुझ्दै जाँदो रहेछ क्या बच्चालाई। अब आज माग्यो खेलाउन त्यो चाहियो मलाई, हे हे हुँ गरेर रुन्छ बच्चा, हामीले मन थाम्न सक्दैनौँ, बच्चा हो आफ्नो, एउटा रहरको बच्चा हुन्छ, त्यही फर्स्ट बच्चा। त्यसपछि अब पहिला पहिला अब धेरै बच्चा हुन्थे, जेसुकै माग जेसुकै गर जता पल्ट्यो जे मतलब गर्दैन थिए। अहिले भनेको त एउटा पाउँछन् दुईवटा पाउँछन्, रहरले पाउँछन् हो। रहरले पाउने भइसकेपछि तपाईँको ढक्रक्क अब उसले भन्न बित्तिकै पुर्याइदिनै पऱ्यो, उसले जे भन्छ त्यही गरिदिनै पऱ्यो, जहाँ लैजा भन्छ लानै पऱ्यो, जे किनिदिनु हो। त्यसपछि पुलपुल्यो पुलपुल्यो, अनि पछि उसले आफूले कमाएको जोगाएको जुन उसकै लागि भनेर कमाइदिया हो न त, हामी त उसलाई यसै नै ऊ 15-20 वर्ष 25 वर्ष भएपछि हामीले छोडेर जाने नै हो उसलाई हो, कमाउनु त उसकै लागि कमाइदियो हो। तर पनि उसलाई चाहिँ हुर्काउँदाखेरि चाहिँ जुन शिक्षा हामीले दिने बेला चाहिँ अलिक अभाव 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 देखाउनै पर्ने रहेछ भन्ने जस्तो लाग्थ्यो मलाई, किनभने मेरो बाबाआमाले चाहिँ त्यसरी गराउनु हुन्थ्यो, मैले त्यही सिकेर चाहिँ म अलिक कन्जुस थिएँ। त्यसपछि म 7 बजे निस्केँ, अलिकति सन्दर्भ जोडेँ तपाईँहरूलाई, त्यसको माइन्ड नगर्नु होला, सुनिदिनु होला जसरी हुन्छ, त्यो मैले नराम्रो कुरा पनि भन्न खोजेको होइन। अनि सर गएँ, गइसकेपछि तपाईँको है के भयो भने तपाईँको अब त्यहाँनिरबाट टिप लाग्दै लागेन क्या, जुन म बसेको ठाउँबाट टिप लाग्दै लागेन। अनि म निस्केँ चोकमा हो, चोकमा निस्केपछि मलाई एउटा केटी, राम्री केटीले के भन्यो भने दाइ पठाउ हो भनेर भन्यो। अँ हो, अब अफलाइन जाउँ भन्यो।
तर फेरि मेरो सिद्धान्त के थियो भने म अफलाइन चलाउँदिनँ थिएँ, भोलि गएर उहाँलाई पनि गाह्रो मलाई पनि गाह्रो हो। म अफलाइन चाहिँ जानु त बरु तब हजुरसँग डाटा छैन भने म हटस्पट खोलिदिन्छु भनेर भने। भनिसकेपछि होइन दाइ के अरे अफलाइन गयो भने केही फरक पर्दैन, तपाईँलाई फाइदा होइन र भने। मैले भोलि 40 रुपियाँ जोगाएर मलाई 80 रुपियाँको घाटा हुनु छैन हो। यसो गर्नुहोस्, उ गर्ने हो भने तपाईँले यहीँनिर म खोलिदिन्छु, अनलाइन गर्नुहोस् अनि मात्रै जान्छु म भनेर भने। अनि उहाँलाई पनि हो तपाईँको कुरा ठिक लाग्यो मलाई मन पऱ्यो भन्नुभयो। त्यसपछि उहाँले त्यहीँनिर खोलेर उ गर्यो। अब म नजिक थिएँ, मलाई नै रिक्वेस्ट आयो अनि मैले एक्सेप्ट गरेँ। अनि मैले उहाँलाई लिएर गएँ। उहाँलाई लिएर जाँदाखेरि यो स्वयम्भूभन्दै ठ्याक्क मुन्नारी पुऱ्याउनु पर्ने रहेछ है। त्यो ठाउँको नाम मलाई एक्ज्याक्ट याद भएन होइन, उहाँले त लेखेर पठाउनु भएको थियो, मैले पढ्दाखेरि अलिकति याद भएन। स्वयम्भूभन्दा मुन्नारी जे होस् त्यही नै हो होइन। अनि त्यहाँ लगेर उहाँलाई छोडिदिएँ है। त्यहाँबाट छोडिदिएपछि त्यहाँबाट अब अलिक कस्तो छ भने अलिक एकान्त जस्तो है, त्यो घरहरू पनि अलिकति नजिक नजिक नभएको अलिक टाढा टाढा भएको जस्तो लाग्यो मलाई। त्यो बाटोहरू चिनेको छैन, मैले म्यापै हेर्नुपर्ने भयो अवस्था। त्यहाँनिर रिक्वेस्ट पनि आइहाल्ला जस्तो लागेन। अनि नयाँ सोच्छु अलिकति निस्केको थिएँ, निस्क्यो ठ्याक्क त्यो कहाँको रिक्वेस्ट आयो भने स्वयम्भूको गेटबाट क्या, स्वयम्भूको जुन मेन गेट, स्वयम्भू छिर्ने गेटबाट रिक्वेस्ट आयो है। अब त्यही भयो भने त एक्सेप्ट त गर्नु पऱ्यो, बरु त्यति जाने गएर त अब मान्छे त लानु पऱ्यो राति भयो नि भनेर टक्क सर्र गएँ म त्यहाँबाट। त्यो एक्सेप्ट गरेर त्यो मान्छे हालेर सरले एउटा दाइ हुनुहुँदो रहेछ, मोटो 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 मात्र होइन कि लगभग उहाँ 80 देखि 90 केजी हुनुहुन्थ्यो होला सायद, क्याच्च बस्नुभयो है। त्यो मैले त्यो अहिलेसम्म त्यस्तो मोटो मान्छे हालेर बाइक चलाएको थिइनँ। अब लरक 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 गर्छ है, बल्ल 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 ल्याएँ। ल्याइसकेपछि अब तपाईँको गर्ने के है उपाय भन, अनि लरक लरक ल्याएँ, ठ्याक्क ल्याएर ठमेलमा छोडिदिएँ हो। ठमेल आउनु रहेछ उहाँ। अब राति भनेको मान्छेहरू राति भनेको कि त ठमेल नै आउँछन् कि त अन्त अब कहाँ जाने हो र राति भनेको त्यो क्लब स्लब भएको एरियामा, दोहोरी साँझहरू भएको एरियामै आउजाउ हुने हो। अनि मैले ठमेल छोडिदिएँ। अनि त्यो दाइले मलाई फर्स्टचोटि मैले 2 वर्ष 2 महिना पठाउ चलाउँदाखेरि चाहिँ तपाईँको अहिलेसम्म त्यो कसैले 5 रुपियाँसम्म बेसी दिएको रेकर्ड थिएन। त्यो दाइले फर्स्टचोटि मलाई उहाँको पैसा 150 रुपियाँ जस्तो उठाएको थियो, उहाँले मलाई 100 रुपियाँ थपेर 250 दिनुभयो। ए म त्यो कस्तो फर्स्ट डे हो मेरो, र मलाई हौसला बढाइदिनु भयो क्या उहाँलाई। एउटा काम गर्दाखेरि जहिले पनि कसै न कसैले एउटा हौसला बढाइदियो, तलबाट एउटा अडेस लाग्दियो भने एउटा ऊ हुन्छ भने जस्तो मलाई त्यो 100 रुपियाँ पाउँदाखेरि मलाई त्यो दाइलाई म अझै पनि धन्यवाद दिन चाहन्छु यहीँबाट, किनभने त्यो दाइले गर्दाखेरि मैले धेरै नै हौसला पाएँ क्या म त्यो राति काम गर्नलाई। अनि केटाहरूले भन्थ्यो 90,000, ए 90,000 त यसरी पो कमाउनु रहेछ, हुने रहेछ त। मैले अब एउटा टिप नै गर्नु परेन, ल उहाँले 100 रुपियाँ त मलाई दियो होइन, त्यो 100 रुपियाँ भनेको त धेरै ठुलो पैसा हो भने जस्तो मलाई फिल भयो। हुन पनि हो, 100 रुपियाँले जुन मलाई दिनभरिको लागि मेरो पेट अगाउँछ क्या 100 रुपियाँ भयो भने काठमाडौँमा होइन, अगायो नि त त्यो दिनको लागि त टर्यो नि त। त्यो सोच राखेर हिँडेको मान्छे म, भोलि गएर केही गर्छु केही गर्न सक्छु भनेर हिँडेको मान्छे। त्यो भएपछि अब त्यहाँनिर ठमेल है मलाई रमझम लाग्यो। म काठमाडौँ आएँ ठमेल एरिया गएकै थिइनँ। ए यताबाट हिँड्छ केटीहरू त्यस्तै राम्री भएर हिँडेको छ है, म टँ परेँ क्या, म हेरे हेरे भएँ। अब उताबाटै यति यति छोटा छोटा लाछन् है, अचम्म लाग्यो मलाई त्यो ठमेल। अनि पो केटाहरूले ठमेल जाने हो ठमेल गाउँतिर, जस्तै गाउँतिरको मान्छेले झन् के सोध्छन् भने काठमाडौँ गएर आयो त कहाँ कहाँ घुमेछ भने ठमेल गयो भने ए त ठमेल पनि जान भ्याइसैस् हो, यो पाराले सोध्छन्। मलाई यसको रहस्य थाहा थिएन मलाई। एउटा राम्रो ठाउँ होला है, ठाउँ त राम्रो झिलिमिली छ है, जस्तै मानिलियो राम्रो ठाउँ होला। अनि त्यहाँनिर चाहिँ गएपछि जुन ठमेल गएपछि अब एकदम राम्रो त्यो राम्रो राम्रो चिजहरू पाउने होला। अनि त्यो भएपछि मान्छेले ए त ठमेल पनि यसरी सोध्छन् आऊ भनेर सोध्छन् जस्तो लाग्यो। तर त्यहाँको वातावरण हेरेर मलाई आऊ आऊ भन्ने चिज लागेन क्या। मलाई पनि के लाग्छ भने जस्तै मान्छेले राम्रो चिज केही न केही खराबी हुन्छ जस्तो लाग्छ क्या। जस्तै मानिलिउँ गर्लफ्रेन्डै पनि तपाईँले एउटा राम्री गर्लफ्रेन्ड बनाओस्, त्यसलाई 10 जनाले I love you भनिरहेको हुन्छ, उ गरिरहेको हुन्छ, एक न एक त्यो मान्छेलाई 10 जनाले तिमी राम्री यस्तो उस्तो हाँ हुँ भनेपछि 100मा 10 जना मात्रै होला नबिग्रिने, नभए 90 जना बिग्रिन्छन् क्या। ए राम्री भनिदिरहेछ, फकाइरहेछ।
कस्तो भने झन् यो टिन एजमा त जति राम्री भने पनि फुर्किन मन लाग्छ अरे क्या, फुरुक्क भन्नु मन लाग्ने, जसले जे भने पनि पत्यार लाग्ने त्यस्तो हुन्छ अरे। जब 20-21 कटेपछि मात्रै हो ह्या यो फ्लर्ट गरिरहेछ ऊ गरिरहेछ भनेर बुझ्ने। त्यही भएर नै हाम्रो नेपाल सरकारले पनि तोकिदिएको 18-19 वर्षसम्म चाहिँ केटी मान्छेलाई जे भने पनि यस्तो लाग्छ कानुन भनेर बनाएको कारण चाहिँ यो लाग्नु नै पर्छ है। त्यो किनभने उनीहरूको एज त्यो के सही हो के गलत हो त्यो छुट्याउन सकिरहेको हुन्न होइन, त्यही भएर पनि हो। अनि त्यसपछि एकदम रमझम छ, यत्रो फुची फुची देख्छु म त, त्यो 18-19 वर्षको होला है, यति यति लगाएको छन्, उ गरेका छन्, रिमझिम ए त्यो लाइट साइट गरेका छन्, कोही मात्या छन्, हिँडेका छन्, त्यति बेरै हल्लिँदै हिँडेका छन्, पुलिसहरू पनि छ त्यहाँ, फेरि पुलिसहरू गाडीहरू पनि छ। अनि कस्तो भने त्यहाँ मैले पुर्याइदिइहालेँ, त्यही बाटो फर्किन नमिल्ने रहेछ, वान वे रहेछ है, वान वे रहेछ। भइसकेपछि अनि त्यो ठ्याक्क मैले थाहा पाइहालेँ, फेरि नथाहा पाए त्यहीँ पुलिसहरू थियो त्यहीँनिर समातिने, त्यहीँ 1000 रुपियाँ चट है, जम्मा कमाइ भएको छ 300 रुपियाँ 1000 रुपियाँ त्यहाँ जान्छ होइन। भइसकेपछि अनि मैले के सोचेँ भने सरर घुमेँ अनि म आएर त्यो एउटा ड्रिम अफ गार्डन हो कि समथिङ के रहेछ त्यहाँनिर है, तपाईँहरूलाई पनि थाहा होला काठमाडौँ बस्ने मान्छेहरूलाई। ड्रिम अफ गार्डनको अगाडि आएर टक्क बसेँ। अब रिक्वेस्ट आउला रिक्वेस्ट आउला रिक्वेस्ट आउला भनेर नभन्दा एउटा रिक्वेस्ट आयो, तर को के भने त्यहाँबाट नयाँ बस पार्क पुऱ्याउनु पर्ने रिक्वेस्ट आयो। रिक्वेस्ट आइसकेपछि त मलाई अचम्म लाग्यो है, नयाँ बस पार्क जाने यहाँबाट टाढा जस्तो लाग्थ्यो क्या मलाई पहिल्यैदेखि नै, ए नयाँ बस पार्क भनेपछि टाढा लाग्ने। अब यो एरिया जुन बानेश्वर एरिया, कोटेश्वर जडीबुटी एरिया बस्ने मान्छेलाई नयाँ बानेश्वरबाट के अरे नयाँ बस पार्क भन्ने एकदमै टाढा लाग्ने होइन। लाग्ने भएपछि अनि ओहो यति टाढा जाउँ नजाउँ नजाउँ भन्यो। अब त्यहाँ बस्नु कुर्नुभन्दा त जाउँ, त्यहाँबाट फेरि त्यो नयाँ बस पार्कतिर त्यो झिलिमिली रमाइलो हुन्छ भनेर सुने, त्यहाँबाट फेरि ठमेलै आउला मान्छे भन्ने सोच आयो मलाई। अनि त्यसपछि मैले एक्सेप्ट गरेँ टक्क लगाएँ। त्यहाँनिर गएपछि तपाईँको त्यहाँ जाने केटी मान्छे रहेछ। केटी मान्छे भन्नाले त्यस्तै 40 35 अथवा 40 भनौँ न, अधबैँसे टाइपको त्यस्तो हुँदो रहेछ दिदी होइन। गरेँ, उहाँको सामान रहेछ यस्तो ब्ल्याङ्केट हो कि समथिङ के लिएर आउनु भएको रहेछ, टक्क बिचमा राख्नु। अनि उहाँलाई मैले सर्र चढाएँ, अनि त्यहाँबाट सुइँ लिएर गएँ। अनि उहाँ दिदीले पनि भन्नु, भाइको चलाइ एकदमै राम्रो लाग्यो, म अहिलेसम्म पठाउ चलाएर हिँडेको भाइको चलाइ चाहिँ एकदम राम्रो लाग्यो। भने अँ दिदी मलाई अब म पनि डर डर लाग्छ मलाई, राति हुँदो छ भनेर भने। अनि सर्र लगाएर बस पार्क छोडिदिएँ। बस पार्क छोडिदिएपछि त्यो दिदीले पनि त्यही 20 रुपियाँको कति रुपियाँ बेसी नै दिनुभयो होइन। अचकल्टो उठाएको थियो, उहाँसँग पनि चेन्ज रहन्छ, उहाँले चेन्ज भइदियो, म चेन्ज भइदियो भए त लानुहुन्थ्यो के गर्नुहुन्थ्यो, ल ल होस् होस् भाइ छोडिदेऊ भनेर भन्यो। अनि ओहो यसरी 10-20 गरेर आयो भने त मैले एउटा पठाउको जुन ट्याक्स तिर्नुपर्ने त्यो त तिर्न भ्याउँछु, अरू कमाएको पैसा त चोखै जोग्यो भने जस्तो लाग्यो। अनि बस पार्क एरियामा पुरै झिलिमिली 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 छ। अनि बिस्तारै त्यहाँ बसेँ, रिक्वेस्ट आएन रिक्वेस्ट आएन। अनि त्यो बस पार्कभन्दा मुन्नारी पुल मुन्नारी गएर बसेँ क्या त्यहाँनिर। त्यो अब गाडी सानो त्यहाँ गएर बस्दाखेरि मलाई क्या जुन रिक्वेस्ट आएन, एउटा केटी मान्छे होइन, अनि केटी मान्छे पुरै कस्तो राम्री छ केटी मान्छे, उसको गेटअप चाहिँ कस्तो भने यो हाम्रो गाउँतिर पहिला पहिला आमाहरूले बिहेमा लगाउने लुगा जस्तो क्या, बिहेमा लगाउने लुगा जस्तो छ लगाइ चाहिँ है। त्यो हुन त त्यो फेसन चलाएको छ अहिले होइन, त्यो अब पुरानो पुरानो कुर्ताहरू त्यस्तोहरू, अनि त झिलिक्क पऱ्यो क्या कुर्ता चाहिँ कुर्तै हो कि के हो, लामो फर्र पऱ्यो लुगा, अनि झिलिक्क परेको त्यो माथि चाहिँ झालक झिलिक्क लाग्यो मलाई, बिहेको लुगा जस्तो लाग्यो क्या लाग्न चाहिँ। त्यो बिहेकै लुगा त होइन, त्यो चोलो हो, त्यो बिहेको भनेर त्यस्तो चोलो फर्रिया साडीहरू केही नै होइन, मलाई लाग्न त्यस्तो लाग्यो। लगाइसकेपछि आएर ठ्याक्क मेरो बाइकको अगाडि आइन् क्या, आइन् उसले मलाई हेर्छ, मैले उसलाई हेर्छु, ऊ बोल्दिनन् है। नबोलिसकेपछि अनि मैले हजुर कहीँ जानुपर्ने हो भनेर म आफैले बोलेँ, म त पठाउ हो, मैले त कमाउनु छ बोलेँ। अनि बोलेपछि मलाई उहाँ परसम्म छोडिदिन्न भन्यो। अनि परसम्म भनेछ, त्यो मान्छे कता कता मातेको जस्तो लाग्यो क्या मलाई, मातेको जस्तो लाग्यो। लगाइसकेपछि तपाईँको एकदमै अब भनौँ मात्या छ केटी मान्छे लैजाउँ नजाउँ भन्यो। अनि त्यहाँबाट म फेरि अफलाइन नचलाउने, अनि के गर्नु त भने उहाँले अनि उहाँसँग मोबाइलै के भनौँ, मोबाइल अफ भएको छ कि समथिङ के भन्यो क्या, भन्यो। भनिसकेपछि अनि अब के गर्ने त भन्ने सोचेँ कि मैले, अब अफ भयो नि होस् जेसुकै होस् भनेर सोचेँ। अनि त्यहाँबाट ल हिँड्नु नि त म छोडिदिन्छु भनेर मैले बठाएँ, के अरे बसाएँ क्या। अब ऊ छैन, अब पैसा त होला, यसले पैसा दियो, फेरि मैले पैसा पहिल्यै पैसा सोध्नु मिलेन भनेपछि सरर लिएर आएँ है। लिएर आएँ। लिएर आइसकेपछि तपाईँको यो कताको बाटो लिएर आएँ, त्यो खोलाको बाटो लिएर आएँ। लिएर आइसकेपछि यो त्यो ठाउँको नाम थाहा छैन मलाई होइन, त्यो जोस रत्नपार्कपट्टि निस्किने बाटो हो क्या, त्यो त निकालेँ। निकालेर अनि सरर ल्याइसकेपछि अनि मैले सोचेँ त्यहीँ छोडिदिनु भनेपछि उसले भन्दैन यहाँनिर हो भन्दैन, म लिएर आएको छु, म कहीँ कहीँ लिएर आएको छु। अनि लिएर आइसकेपछि उसलाई यहाँ ठमेलमा छोडिदिने हो भनेर मैले त्यो जुन अहिले राजधानी विभाग हो कि के छ त्यो चोकमा आएपछि यो त ठमेल जाने हो भन्दा होइन दाइ मलाई अझ अलिक पर छोडिदिनु भन्यो। भनिसकेपछि मैले सरर आएँ क्या। आइसकेपछि ल्याएर मैले के भयो भने तपाईँको यो जुन नेपाल प्रहरीको परिसर हो कि के रहेछ नि यहाँनिर, त्यो चोकमा त्यो माइती घरको त्यो चोकमा ल्याएपछि अनि दाइ मलाई यहीँ छोडिदिनु भनेर भन्यो क्या माइती घरको चोकमा। यो मान्छे किन यहाँ छोडिदिनु भन्छ भने जस्तो, अनि तिमी यहीँ जाने हो र? अनि म यहाँबाट यस्तो जाने भन्यो, ऊ त थापाथलीपट्टि देखाएँ। ए हस् भनेर भने। अनि मैले त्यहाँ झारिदिएँ। त्यति बेर रातिको 11 11:30 भएको छ है, लगभग 11:30 जस्तो भएको छ। अनि भइसकेपछि त्यो झऱ्यो त्यहाँनिर माइती घरमा। झरिसकेपछि अनि त्यहाँबाट अब उसले त्यो जुन भनौँ न मलाई उसँग पैसा छैन भन्यो क्या, पैसा छैन भन्यो। अनि के गर्ने भनेर भने। अनि मैले अब पैसा त दिनु पऱ्यो नि दिदी, मैले उहाँबाट ल्याएको तपाईँलाई, अब म त तेल हाल्नै पर्छ बाइकमा भनेर म ल्याङल्याङ गरेँ। त्यहाँ फाटाफुट्टा बाइकहरू गरेर थिएँ, मसँग पैसै छैन भन्छ, चुपो लगाएर बस्छ। त्यो रियाक्सन डबल उठ बोल्दैन क्या, मसँग डबल गफ लाउँदैन उसले होइन। डबल गफ नलाएपछि मलाई अचम्म लाग्यो, ए किन गफ लाउँदैन यसले डबल गफ, मसँग किन दोहोरो गफ गर्दैन भनेर म सोचिरहेको छु होइन। मरिगएँ, म बोल्न खोज्छु, ऊ बोल्दै बोल्दैन। अनि के गर्ने त नि, बल्ल बल्ल तपाईँ मसँग दुईवटा मोबाइल छ, तपाईँ एउटा मोबाइल लग्नु मेरो भनेर भन्यो है। भनेपछि मलाई किन छोड्ने त आफ्नो दुःख कमाइ भने जस्तो लाग्यो। म त्यो पारामा परिनँ, बरु तपाईँको यो तपाईँसँग पैसा छ भने मेरो नम्बर यो लिनुहोस् तपाईँ है, मेरो नम्बर लिनुहोस्, तपाईँले भोलि आएर यो मोबाइल लिएर जान सक्नुहुन्छ, नभए अहिले चाहिँ मलाई दिनुहोस् भनेर भनेँ क्या मैले। मोबाइल लिएँ है, मोबाइल लिएँ, उसले मोबाइल दियो। अनि म सर्र आएँ। त्यो मोबाइल पाएपछि मलाई काम गर्न मन लागेन क्या। म त्यस्तो फेरि मलाई अब त्यो बेलुका कस्तो कस्तो भयो। अनि अब 11:30 जस्तो पनि भएको छ, आज गएर सोच्छु बरु भोलिबाट मजाले खटिन्छु भनेर मोबाइल लिएर सर्र आएँ। आइसकेपछि मोबाइल अफ छ, मोबाइल अन छैन। नभइसकेपछि अब के गर्ने त उपाय भनौँ। नभइसकेपछि अनि तपाईँको अब घरमा आएर मसँग अब चार्जर भएको मोबाइल चार्जमा हाल्ने है, चार्जमा हाल्ने, त्यो चार्ज सकेरै अफ भएको हो भने मलाई थाहा छ। आज अनि म सुतेँ, कस्तो खालको मान्छे होला एउटा मोबाइल, अब त्यो मोबाइल चार्जमा राख्दै राखिसकेपछि अब खुल्छ होला एकैछिन भने। अनि त्यसपछि म आफ्नो मोबाइल चलाएर म चाहिँ सुतेँ है, सुतेँ, यसो ढल्किरहेको थिएँ। मलाई त्यो केटी चाहिँ कस्तो राम्री थिए क्या, राम्री बेलुका राम्रो थिए कस्तो। अब मलाई चाहिँ लाग्यो धनी बाउको छोरी रहेछ क्यारे यार, मलाई मोबाइलै दिए है, मोबाइल पनि राम्रो छ होइन, एकदम राम्रो छ। अनि फेरि अब जुन मैले बोकिरहेको भन्दा उसको मोबाइल राम्रो छ क्या त्यो दिएको। अनि भइसकेपछि अनि त्यो मोबाइल चार्जमा हालेँ, हालिसकेपछि एकछिन फेरि म सुतेँ, ढल्किरहेँ, आफ्नै मोबाइल चलाइरहेको थिएँ। ट्याङ्ग म्यासेज आयो क्या, म्यासेज आयो। म्यासेज आउँदाखेरि वाट्सएपमा म्यासेज आयो क्या, त्यो जुन म्यासेन्जरहरूमा होइन, वाट्सएपमा म्यासेज आयो। म्यासेज आइसकेपछि म अचम्म भयो क्या, आयो कसको म्यासेज, अब उसको आफन्तको नि हुनसक्छ, केही नि हुनसक्छ। म्यासेज आयो, आइसकेपछि अन्त म एकचोटि म्यासेज आउँदा ऊ भएन, म त्यो उठिनँ होइन। फेरि दोस्रोचोटि फेरि ट्याङ्ग गऱ्यो है, गरिसकेपछि ओहो म्यासेज आयो, कसको म्यासेज हेरिदिउँ कि क्या हो भने जस्तो लाग्यो। फेरि लक होला मोबाइलमा भने जस्तो लाग्यो। अनि म ध्रुक्क उठेँ। म उठेर टक्क मोबाइल भाटामा जाँदा मलाई कस्तो आफसे आफ अटोमेटिक कस्तो फिल भयो भने डर डर लाग्यो क्या। त्यो मोबाइल छुन जाँदा मलाई अचम्म लाग्यो, त्यस्तो त हुन नपर्ने, आफ्नो रुमभित्र किन डर लाग्छ मलाई मोबाइल छुन जाँदा भने जस्तो, कोही छ कि कोही आयो कि भने जस्तो लाग्यो मोबाइल छुँदा। अनि च्याप्प मोबाइल समातेँ, त्यति बेर 15 कि 16% भएछ चार्ज मोबाइलमा है। भएपछि मोबाइलले अनि यसो गरेको लगेर हिँड्छ मोबाइलमा।
लक रहन्छ। मोबाइल सलक्क खोलेँ मैले होइन। मोबाइल खोलेपछि तपाईँको मोबाइलभित्रको रहस्य वाट्सएपमा म्यासेज आएछ। टक्क म्यासेज आएपछि पुग्नुभयो भनेर म्यासेज आएछ। त्यो केटीले मलाई नै, अब मैले नै लगाएँ मोबाइल भनेर मलाई नै म्यासेज गरेको छ। तर त्यो म्यासेजको पछाडिपट्टि रेड कलरको जस्तो त्यो जुन एउटा छस्स परेको चिन्डल, एउटा केही न केहीको साइन क्या, रेड रेड आएको थियो क्या। बाबा वाट्सएपमा म्यासेज यसरी आउँछ भने जस्तो मैले अहिलेसम्म वाट्सएपमा त्यसरी त्यो रेड साइन भएको म्यासेज आएको देखेको थिइनँ। अनि त्यो अर्को सेकेन्ड म्यासेज चाहिँ हेलो भनेर आएछ। पहिला पुग्नुभयो, त्यसपछि हेलो भनेर म्यासेज आएछ। अब मलाई त्यो मोबाइल कस्तो भने डर लाग्यो, यसले मलाई त पठाएको हो कि म्यासेज ऊ होइन कि भने जस्तो। उसको त्यो प्रोफाइलमा प्रश्न चिन्ह जस्तो छ, प्रोफाइलमा त्यो फोटोसोटो छैन है। अनि त्यो नम्बर चाहिँ उसको अब नेपालकै छ भनौँ, फोन नम्बर चाहिँ नेपालकै छ, अब त्यो नम्बर भन्न चाहिनँ मैले। अनि के अरे अब त्यो म्यासेज आयो, म रिप्लाई गरौँ न, कसलाई भनेको हो के भनेको। अब एक त मैले त्यहाँ छोडेर आज उसको म्यासेजको अनुसार मलाई नै भनेको हो है। अनि त्यहाँबाट ऊ भइसकेपछि अब के गर्ने गर्ने रिप्लाई। अनि मैले म पुगेँ, तपाईँ पुग्नुभयो भनेर भने, म पनि पुगेँ भनेर रिप्लाई आयो। एक एकछिनै रिप्लाई आयो। त्यसपछि मलाई त मेरो मोबाइल चलाउनु भन्दा त्यो मोबाइल चलाउनु इन्ट्रेस्ट लाग्यो। जस्ट मेरो खाटकै छेउमा पनि एउटा जुन प्लग थियो त्यहाँ चाहिँ अलिकति त्यो मैले जुन त्यो लुगा उ गर्ने आइरन जोडिदिएर त्यो पग्लेर स्विच त्यहाँ भएको थियो। जोस चार्ज चाहिँ हुन्थ्यो, अब मोबाइल पड्किन्छ कि भनेर म यतैपट्टि चार्ज गर्थेँ। अब म त्यहीँ जोड्दै यो मोबाइल चलाउँछु भनेर गर्ने ठ्याक्क उ गरेँ। गरिसकेपछि अनि त्यहाँबाट मैले उ गरेँ, उसको ग्यालरीतिर हेर्दाखेरि कस्तो राम्री क्या केटी त, कस्तो राम्री, कस्तो हाइफाई फ्यामिलीको जस्तो है। अब जे होस् उसलाई उसको धेरै फोटो चाहिँ यो साडीहरूमा रहेछ होइन, एकदम राम्रो क्युट लाग्यो मलाई। कस्तो त्यो फोटोहरू हेर्दा उसको ग्यालेरीहरू चेक गर्दै उसको म्यासेज भयो। त्यसपछि हामीले दोहोरो गफ गर्न थाल्यौँ। अनि हुन्छ म तपाईँको मोबाइल भोलि ल्याइदिन्छु गर्नुभयो। होइन मसँग पैसा थियो, मैले जाना जानी तपाईँलाई मोबाइल दिएको हो, हाम्रो कुरा होस् भनेर भन्यो उसको म्यासेजमा। ए बाबा मलाई त छक्क परेँ, अब त लभ पो पर्छ कि क्या हो जस्तो भयो क्या मलाई त। उसले त्यति भन्नु। त्यसपछि मैले उसको फोटो पनि त चेक गरिरहेको थिएँ, मलाई कहाँ कहाँबाट के उसको त्यति आवाजले केटा मान्छे त्यस्तो हुन्छ है फेरि, सबै केटाहरूलाई भने मैले केटा मान्छे त्यस्तो हुन्छ। त्यसपछि कहाँ कहाँ अब मन परेको जस्तो फिल भयो क्या मलाई त। अब ओहो राम्री पनि छ एकदम, यो धनी बाउकै छोरी हो भने जस्तो लाग्यो। उसँग पैसा हुँदा हुँदा मलाई उसको मोबाइल दिएर पठाउनु चाहिँ मसँग कुरा गर्नु रहेछ उसले भने जस्तो लाग्यो है, मक्ख भएँ। अनि त्यहाँबाट उसको म्यासेज आउँदै पछिको त्यो रेड साइन आउँथ्यो, मैले गर्दा आउँदैन थियो है। अनि नआइसकेपछि मलाई अचम्म लाग्यो। अब त्यो दिन म आउनु त त्यस्तै 12:30तिरै रुम आइसकेको थिएँ होइन। जे होस् अब निदाउन म लगभग 3 बजीतिर निदाएँ होला। 3 बजेपछि 3 बजीतिर मलाई झपझप निन्द लाग्यो। अनि म सुत्छु अब भने, अनि ल हुन्छ सुत्नु भन्यो। अनि म सुतेँ है। मलाई त्यो दिनै केही पनि थाहा भएन क्या, जुन अब म सुतेँ भसक्क भएँ। त्यसपछि भोलिपल्ट एकैचोटि 10:30तिर बिम्झेछु, त्यो मोबाइल त्यहीँ छ। अनि मलाई त हिजोको कुरा म बिम्झिँदाखेरि चाहिँ मलाई के भने हिजोको कुरा त सपना हो कि जस्तो लाग्यो है, सपना हो कि जस्तो लाग्यो। अनि झलस्स उठेँ, उठ्दाखेरि म आफ्नै रुममा उठ्दा जिरिङ्ग तर्सिन्छु एक्कासी, किन तर्सिन्छु थाहा छैन। अनि त्यो पछि मोबाइल, त्यो जुन मोबाइल मैले हातमा टिप्नुभन्दा अगाडि त्यो मोबाइल देख्न साथै मलाई कस्तो डर डर लाग्ने क्या, अरूको सामान भएर हो अथवा के भएर हो डर डर लाग्ने। अनि त्यो मोबाइल टक्क लिएँ, लिइसकेपछि हेरेँ, यस्तो हेर्छु हामी 3 बजेसम्म बोलेका छौँ त्यो केटीसँग, हेर्छु म्यासेज एउटा पनि छैन, म्यासेज एउटा पनि छैन, जुन त्यसको प्रोफाइल पिक्चर छैन त्यो छ होइन, नम्बर छ। ल म्यासेज छैन, किन छैन भने त्यसपछि मैले हाई गुड मर्निङ भनेर त्यो म्यासेज सेन्ड गरेँ। म्यासेज सेन्ड गरेँ, आउँदैन रिप्लाई हो। मलाई त औडा हुन थाल्यो, ए बाबा उसले हिजो मैसँग बोल्नलाई यो दिन्छु भने। मैले कल ट्राई गरेँ, कल लाग्दैन है। फोन नम्बर ट्राई गरेँ, त्यो नम्बर लिएर मेरो नम्बर मोबाइलमा नि हालेँ होइन, त्यसरी पनि कल ट्राई गरेँ, फोन लाग्दैन। ए बाबा किन यस्तो हुन्छ भने जस्तो लागेको चाहिँ ढक्क मलाई अब डर डर लाग्यो क्या दिउँसै होइन। डर लाग्यो भन्नाले अब को केटी हो के हो, न मलाई फसाउन खोजे हो कि त्यस्तो पनि फिल हुन्छ नि त मान्छेलाई। अनि भइसकेपछि अनि म्यासेज दिनभरि म्यासेज छोडेको छु क्या, म्यासेज छोडेको छु, गर्छु, कल ट्राई, कल नलाग्ने, म्यासेज गर्दा म्यासेज त्यो गएको पनि देखाउँदैन, त्यो डबल टिक पनि देखाउँदैन होइन, सिन नै हुँदैन। नभएपछि मलाई अचम्म लाग्यो, ए बाबा को हो यो, के हो भने जस्तो लाग्यो। भइसकेपछि मलाई काममा जानै मन लागेन त है, त्यो उसको म्यासेज रिप्लाई नआएर मलाई काममा जानु मन लागेन, औडा भयो क्या। उसले अब हिजो त्यति नभनिदिए भए सायद मलाई हुँदैन थियो कि के हुँदैन थियो। अनि काम मन लागेन। त्यसपछि अलिकति भोक भोक जस्तो लाग्यो, अनि अलिकति खाना बनाएर खाएँ, खाना पनि त्यस्तो खानु मन लागेन। अनि त्यसपछि उसलाई म्यासेज गरेको ठ्याक्क हिजोकै टाइम जुन म सुतेर उठ्ने टाइम है, उसलाई छोडेको टाइम होइन, त्यस्तै 12 12:30तिर ट्र्याङ्ग मोबाइल बज्यो हो। म त अत्तन्न पत्त झस्किँदै गएँ क्या त्यो मोबाइल समात्नलाई गएँ। अनि यसो हेरेँ उसको म्यासेज आएर हेलो। फेरि मैले त्यत्रो म्यासेज पठाएको, त्यो म्यासेज एउटा पनि छैन, देखाउँदैन। अचम्म लाग्यो। अनि मेरो म्यासेज पढेनौ भने अँ पढेँ भनेर, अनि एउटा पनि छैन त यसमा त, म्यासेजै देखाउँदैन भने ए हो र भनेर रिप्लाई आयो भने उसको म्यासेज आउँदा अर्को। त्यसपछि फेरि कुरा स्टार्ट भयो, म्यासेज आइरहेछ, tongue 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 message आइरहेछ है, गरेछ कुरा भयो। ठ्याक्क 4 पनि बज्नु, 4 बजे त्यो जस्तै त्यो बेलामा अलिक छिटो उज्यालो हुन्थ्यो, 5 बजीतिर त अलिक छर्लङ्गै भइसक्थ्यो। 4 4:30तिरबाट रिमरिम उज्यालो, धेरै बोलेँ क्या म त फेरि अब यो दिउँसो बोल्दो रहन्छ भने जस्तो लाग्यो, दिउँसो कहाँ जान्छ के जान्छ भने त्यो म्यासेजलाई इग्नोर हानिदिने क्या, इग्नोर गरिदिने, त्यो म्यासेजको रिप्लाई नदिने होइन। नदिसकेपछि अब किन दिँदैन यो म्यासेजको रिप्लाई चाहिँ भने जस्तो लाग्ने आफूलाई, ए नदिनु नदियोस् त के हुन्छ त भन्ने। अनि त्यो हुँदै थियो हुँदै थियो कुरा होइन। अनि म्यासेज टक्क 4:30 जस्तो हुनुपर्छ मेरो विधामा अन्दाजी, मैले त्यति बेला टाइम याद गर्न, 4:30 बजे पछाडि त्यो म हेर्दैछु हेर्दैछु सरक्क म्यासेज हरायो, म्यासेज हरायो। त्यसपछि एउटा रिप्लाई आएन क्या, एउटै रिप्लाई आएन। कति म्यासेज गरेँ मैले, गरेको भर्खर गरेको म्यासेज देखिन्छ, अगाडि हामी जति बोलेका छौँ त्यो म्यासेज हरायो। अचम्म लागिरहेछ क्या मलाई, ए बाबा यो के हुन्छ मलाई। त्यस्तो फेरि वाट्सएप त म पनि चलाउँछु, त्यो 24 घन्टासम्मको राख्न मिल्छ अथवा 7 दिन 6 दिन 2 दिन 3 दिनको राख्न मिल्छ हट्ने, तर त्यसरी पनि हट्ने होइन, त्यो माथि केही अक्षर पनि देखाउने होइन क्या, आफै हट्ने म्यासेज, आफै मेटिने म्यासेज मेटिने। र अनि मान्छे नै हराए 4:30 पछि छटपट्टि भइहाल्यो नि। हाम्रो त्यो दिनको कुराले त पुरै लभ गर्ने बिहा गर्नेसम्म कुरा भइसकेको थियो कि म्यासेज च्याटिङमा भइसकेको थियो। छटपट्टि भयो मलाई, ए भगवान् भने जस्तो लाग्यो। लगाइसकेपछि त अब डुकडुक डुकडुक भएको छ मलाई मनमा एकदम त्यस लागेको चाहिँ। अनि गरेँ दिनभरि म्यासेज गरेँ, दिनभरि म्यासेज गरेँ, दिनभरि म्यासेज गरेँ, छैन केटी आएन अनलाइन है, नआउने। अब के को काम गर्ने, काम गर्नु मन छैन केटालाई, अब लभ परेको छ, अब मोबाइल दियो एउटा केटीले, अब लभ परेको छ, अब त्यही मोबाइल किन्न नि त लाग्थ्यो होला 10-20 दिन, कहाँ 10-20 दिन त यही मोबाइलले टडिहाल्छ नि भने जस्तो लाग्यो सोच। मैले त उसकै मात्र झल्को आउने, उसको फोटो हेर्ने, ए बाबा मैले त अब लाग्यो अब यो 12 बजे नै अनलाइन आउने, अब 12 कति बेर बस्ला जस्तो त्यस्तो भयो क्या भयो। मैले त्यो भात त्यो अनलाइन गएपछि खाना खानै मन नलाग्ने भयो, कन्टिन्यू भयो हाम्रो त्यसरी। अब फेरि अनि भोलिपल्ट के अरे बेलुका फेरि त्यसरी नै अनलाइन आउने, 12 बजे आउने, कुरा हुने, बुढाबुढी जस्तो पुरै लभ पर्ने, फोनमा फोन गऱ्यो भने नलाग्ने है। उसको म्यासेजको पछाडि एउटा रेड चिन्ह आउने आउने, मैले यताबाट फोन गर्दा लाग्दै नलाग्ने, उताबाट नि फोन नआउने, म्यासेज जस्ट म्यासेज कुरा हुने, म्यासेज भने यो यस्तै रहेछ भने हाम्रो घनाघोर लभ पऱ्यो है। रेगुलर हाम्रो बेलुकाको रुटिन बोल्ने भयो, दिउँसो कहाँ जान्छौ के जान्छौ, अब हुन्छ नि त, अब बोयफ्रेन्ड भइसकेँ म, अब त मलाई त चासो लाग्न थाल्यो, दिउँसो कहाँ जान्छौ तिमी के गर्छौ भन्न थाल्ने। अब म त के भने मैले त भेट्छु भन्न थालेँ है, अब म तिमीलाई भेट्छु भने। अनि भेट्नु भन्दाखेरि पनि इग्नोर हानिरहेको छ म्यासेज। अब हामी लगभग 6-7 दिन भइसक्यो त्यस्तै कुरा, म काममा गएको छैन, 6-7 दिन गएको छैन, खाना मन मन लाग्ने, एक छाक खाने है, अर्को छाक नखाने, अल्छी गरिदिने म। उसकै पर्खाइमा उसको यादहरूले सताउन थाल्यो मलाई, एकदमै सताउन थाल्यो। म त दिनाभरि त दुब्लाउँदै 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 गइछु क्या, अचम्मै भयो भने त्यो त अब खाना नखाएर होला है दुब्लाउँदै गएको चाहिँ। अनि त्यस्तो भयो। भइसकेपछि अनि अब उसको म्यासेज मलाई कन्ट्रोल गर्न एकदम गाह्रो भइसक्यो, उसँग कहिले भेट होला।
है, भेट्न पाएँ भने जस्तो हामीसँग हुने अब बुढाबुढीसँग हुने जस्तो कुराहरू च्याटिङमै सबै सेयर भइसक्यो, तर म्यासेज एउटा पनि हुँदैन प्रुफको लागि। त्यो भोलिपल्ट त्यो म्यासेज केही पनि त्यो म्यासेजै पढेर चित्त बुझाउँ दिउँसो भन्न नि केही नहुने। त्यसपछि हामी लगभग बोलेको 9 दिनको पालामा उसले एउटा त्यस्तै 1 बज्न लागेपछि के भन्यो होला भने हामी भोलि भेटौँ भनेर म्यासेज आयो हो। म खुसी भएँ क्या एकदम, गदगद खुसीले म त्यो कोठामै बडक बडक उफ्रिन थालेँ। म दिनभरि दुब्लाउँदै गइरहेको छु त्यसको पिरले क्या, त्यो भेट्दिनँ भन्छ, अब भनौँ त्यो भेट्न पाएको छैन, लभ परिरहेछ, काम गर्न मन लागेको छैन, खान मन लागेको छैन, उसको याद मात्र आउँछ। ए लभ परेपछि यस्तो हुन्छ, यस्तो त मैले कसैको देखाएको थिइनँ कि मलाई त्यो अनौठो भइरहेको थियो। किन किन खानै मन नलाग्ने, खाना खाने स्वाद नभएको जस्तो खल्लो खल्लो लाग्ने। अनि मैले भन्थेँ क्या उसलाई म्यासेज भन्थेँ, मलाई त खाना खाँदा नि खल्लो लाग्छ, तिम्रो स्वाद म खान्छु नि त समथिङ के कस्तो लभ स्टोरी पारामा। मलाई त उसले एकदमै लभ स्टोरी पारामा पेलिदिने है, पेलिदिइसकेपछि मलाई अचम्म लाग्ने क्या उसको कुराहरू सुनेर। अनि भयो अब मान्छे अब 9 दिन भइसक्यो एकदम दुब्लाउँदै दुब्लाउँदै गइसकेँ म है, एकदम दुब्लाउँदै गइसकेँ। अब क्या साथीहरूले भेट्यो भने के भयो त भन्ला भने जस्तो म तर रुमबाट निस्किएको छैन, म आफैलाई फिल भएको छु म दुब्लाउँदै गयो, अब खाना खानुपर्छ भन्ने सोच चाहिँ आउँछ, तर खाने बेला खान मन नलाग्ने। अनि भएपछि उसको म्यासेज देखेँ, अब भेट्ने भन्ने कुरो भएको छ हो, भेट्ने भन्ने कुरो भएको छ। भइसकेपछि अब कति बेर भोलि दिउँसो आउँ भनेर मैले म्यासेज गरेँ, नाइ भोलि 12 बजे, भोलि 12 बजे आऊ, जहाँबाट मलाई पिकअप गरेको थियौ तिमीले त्यहीँनिर आऊ, म तिमीलाई त्यहाँ लिन आउँछु भनेर भन्यो क्या। अचम्म लाग्यो। अनि तिमी बस्ने कहाँ भने म नयाँ बस पार्क, म कोठा लिएर बस्छु, म सिङ्गल बस्छु, म तिमीलाई मेरोमै लग्छु, मेरोमै खाना खुवाउँछु, तिमी भोलि 12 बजे चाहिँ यहाँ आऊ भनेर भन्यो है। भनेपछि अब ढुकढुक ढुकढुक ढुक भएको छ है, नजाउँ भने पनि भएन, जाउँ भने पनि यार राति 12 बजे बोलाउँछ, अचम्म लाग्यो। अनि त्यसपछि कुरो भयो, म अझै ल्याङ गरिरहेको छु दिउँसो भेटौँ भनेर हो, दिउँसो भेटौँ भनेर ल्याङ गरिरहेको छु, होइन मलाई राति 12 बजे नै भेट भनेर भन्यो। भनिसकेपछि अनि अचम्म लाग्यो, के गर्ने त है, त्यो सोचेँ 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 सोचिसकेपछि अनि अब हुन्छ भनेर भने क्या मैले उसलाई रिप्लाई, हुन्छ म 12 बजे नै भेट्न आउन तयार छु तिमीलाई होइन, तर अब तिमी र म छिटै एक हुनुपर्छ, बिहा गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ। प्रस्ताव राखेपछि उसले ओके है, ओके भनेर भन्यो। अनि ल ठिक छ भनेर अब म भोलि त 12 बजे, राति 12 बजे म भेट्न जान रेडी भएँ। भयो त्यो दिन पनि बोल्यो 4:30सम्म, 4:30 बजी ऊ हराउने, म्यासेज छैन। अब हे बाबा भोलि जान म दिउँसो भए नुहाइ धुवाइ गरेको छु, लुगा सुगा धोएको छु, चटक्क परेको छु, अनि कपाल सपाल पनि काट्नु थियो, अलिक झन्झङ्गै थियो, फेरि उसलाई मन नपर्ला, रिच किड जस्तो लागिरहेको छ, अलिक कुनै धनी बाबुको छोरीहरू जस्तो लागिरहेको छ मलाई ऊ, हँ। त्यो भएपछि उसलाई मन नपर्न सक्छ, म मेरो यस्तो गेटअपहरू मन नपर्न सक्छ, म अलिकति ढटक ढिक बनिएर जानुपर्छ भन्ने सोचेँ क्या मैले। त्यो सोचेँ, सोचिसकेपछि अनि त्यहाँबाट अब भनौँ त्यस्तै भयो भनौँ न। अनि त्यस्तै सोचेँ, अब नुहाइ धुवाइ गरेको छ, सरसफाइ टक्क भएर गएँ। मलाई त्यो डर तरास भन्ने कस्तो छ भने भइसकेपछि अब राति 12 बजे त्यो पुलमा, मैले त्यो पुलभन्दा मुनियारी बस पाराको पुलभन्दा मुनियारीबाट उठाएको, त्यही पुलमा आऊ भनेको छ भनेपछि अब रेडी भएँ। त्यो 7:30बाट रेडी हुन थालेँ, त्यस्तै 10 बज्यो है। 10 बजेपछि अब 2 घन्टा त लाग्छ मलाई वहाँ पुग्न, नभए पनि एकै घन्टा लाग्यो नि, वहीँ गएर कुर्छु भन्ने सोचेँ। टक्क बाइक स्टार्ट गरेँ हो। उसको म्यासेज त 12 बजे मात्र आउने भने है, दुइटै मोबाइल हालेँ, मेरो नि हालेँ उसको मोबाइल पनि हालेँ, म्यासेज आउँछ उसको मोबाइलमा। अनि भइसकेपछि टक्क हालेँ, हालिसकेपछि खल्तीमा मोबाइल हालेँ, सर्र गएँ। गइसकेपछि गएको चाहिँ खुसी लागेको छ मलाई, एकदम खुसी लागेको छ। मलाई फिल भयो कि म त एकदमै घटिसकेको छु, म दुब्लाइसकेको छु भन्ने जस्तो मलाई फिल त भइरहेछ एकदमै होइन। अनि भइसकेपछि अब एकदम हर्ष छ उसलाई भेट्न जाने है, उसलाई भेट्न जान्छु भन्ने कुरामा म एकदम हर्ष खुसी छ नि त, मलाई त गदगद गदगद भइरहेछ म मनमा है। अनि भइसकेपछि अब जसरी हुन्छ उसलाई भेट्छु भनेर सर्र गइसकेपछि बस पार्कको त्यो जुन बिजी मलाई कि समथिङबाट झडक्क लाग्यो, लगाइसकेपछि अनि पुलमुनि गएर बस्छु। त्यति बेर म पुलमुनि 11 बजे पुगिहालेँ, एकै घन्टामा पुगेछु है दर्शकबिन त्यहाँनिर। अनि टक्क लाएँ है, त्यो खोला मुन्नारी बसेको छु, उसले त्यहीँ बस भनेको छ है, त्यहीँ बसेको छु। अब यसको म्यासेज 12 बजीसम्म आउँदैन भने मोबाइल खोसेँ, हेलो भन्छु, हाई भन्छु, केही छैन रिप्लाई। ठ्याक्कै 12 बजे 00 हुँदा ठ्याक्कै 12 बजी हेलो भनेर आयो मेसेज, म यहाँ पुल मुनि छु आऊ न तिमी भने, म आइसकेँ भन्यो है। आइसकेँ भने म मोबाइल हेर्दै ठ्याक्क मेरो बाइक अगाडि केटी बाइक अगाडि उभिरहेछ। म झसङ्ग भएँ क्या त्यसलाई देखेर एकचोटि त। अब म्यासेज त्यहाँ हेलो नि आइरहेछ र केटी पनि मेरो बाइक अगाडि छ, केटी त्यस्तै छ, राम्री छ। ओहो म त टुक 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 भयो क्या, तर्सेँ एकचोटि। उसलाई त्यो मैले सिधा उसको अनुहारमा हेर्न सकेन, ऊ पनि लजाएर मलाई सिधा हेर्न सकेन क्या। हामी एकअर्काले एकअर्काले हेर्न सकेनौँ भेट्दाखेरि। हामी फोन च्याटिङमा त्यस्तो गर्ने बोल्ने मान्छे हामी एकअर्काले एकअर्काले हेर्न सकेनौँ त्यहाँ पऱ्यो फर्साद है। अब किन चाहिँ हेर्न सकेन त भन्ने कुरा पनि छ नि यहाँ होइन, किन हेर्न सकेन त हो? किनभने ऊ आउँदाखेरि अटोमेटिक त्यो ऊ आउँदाखेरि र मैले उसको मोबाइल छुन डर लाग्थ्यो र मान्छे आउँदाखेरि त झन् डर डर लाग्यो क्या मलाई। थाहा छैन म गर्लफ्रेन्ड भेटिरहेको छु तर मलाई डर लागिरहेछ, मनमा चाहिँ मलाई डर छ, त्यो कस्तो किसिमको गर्लफ्रेन्ड हो है, त्यो कुरामा नि अनौठो छ फेरि। अनि भएपछि अब कहाँ जाने त भनेर अनि म तपाईँलाई मेरो रुमसम्म लग्छु भनेर भन्यो। भनिसकेपछि मैले उसलाई पछाडि बस भने, पछाडि बस भने होइन, बस भनिसकेपछि अनि चढ्यो, चढी चढी सनननन लिएर गएँ। त्यो खोलाको बाटो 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 लगेको छु, पर पुऱ्याइसकेँ त्यो उहाँ टोखातिर छिर्ने बाटोतिर पुऱ्याइसकेँ। अनि ऊ ल है टोखापट्टि ल सर गयो। नभन्दै मलाई यो झोर भन्ने थाहा छ नि तपाईँहरूलाई, झोरसम्म पुऱ्याएँ। आमामा कति टाढा हो तिम्रो रुम भन्छु म, मैले रुमै बिर्सेँ भनेको, कताबाट छिर्ने छिर्ने भन्यो, म लान्छु यता हो भने अँ यता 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 भन्छ, लगेर मलाई उहाँ झोर पुऱ्याइ, त्यो जुन झर्ना हुन्छ नि त्यहाँ झोरमा पुऱ्याइ। त्यहाँ पुऱ्याइसकेपछि केटीले ल मैले बिर्सेँ आज, मलाई के भयो के भयो, मेरो बेला बेला दिमाग यस्तै हुन्छ भन्छ, छटपटिन्छ, ऊ आफै छटपटिन्छ, यताउता गर्छ, सुनसान छ है, जङ्गल छ, मलाई भने डरले थर्र काम छुटिरहेछ। नभए यो केटीले पो मलाई यस्तो केही फसाउन पो लाग्यो कि जस्तो मेरो अब दोहोरो दिमाग चल्न थाल्यो, थरथर लक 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 मेरो खुट्टै कामेको छ। हेर्नुहोस् दर्शकबिन, तपाईँहरूको खुट्टाले काम गरेको छैन है। भनेपछि अब गर्ने के, अब झोरमा पुऱ्याएको छ, त्यहाँनिर त झर्ना छ, त्यो त थाहा छ मलाई तल है, मैले कतिचोटि म गएको पनि छु त्यहाँ। अनि अब के गर्ने, अब फर्किने कि के गर्ने भने, अनि अब तिमीलाई रुम थाहा नभए भए फर्क्यौ न त भन्यो। हुन्छ मलाई त्यहीँनिर पुलमुनि छोडिदिनुहोस् भन्छ। ए बाबा तिमीलाई बस पारेको पुलमुनि चाहिँ किन छोड्ने, मेरोमा जाउँ आज भनेर भने क्या मैले, मेरो रुममा जाउँ होइन, मेरो रुममा जाँदा के फरक पर्छ त तिमीलाई, अब तिम्रो रुम पो भेटेन, तिम्रो रुम भोलि भोलि आउला, मेरो रुममा गएर बसौँ भनेर भने। भनिसकेपछि त्यो अलि अन्कनायो। अनि मैले के भने भने केटी मान्छेलाई अब केटा मान्छेको रुममा आउँदा अनकम्फर्टेबल त भइहाल्छ, यो अभियसली हुन्छ। ए बाबा उसलाई चाहिँ केही गर्छ कस्तो हुन्छ भने सोच होला। मैले फेरि के भने भने म पुरै फिल्मी टाइपमा डायलग दिएँ, म तिमीलाई फिजिकल रिलेसनको लागि माया गरेको होइन, मैले तिमीलाई, म तिमीलाई दिलदेखि माया गर्छु, जुन दिन बिहे हुन्छ त्यही दिन त्यस दिन मात्र तिमीलाई म टच गर्छु भनेर भने क्या। वाह त्यसलाई मन पऱ्यो जस्तो लाग्यो, मुसुक्क हाँसी, टक्क आएर बाइकमा बस्यो केटी। अब भनेपछि म रुम आउने, जोरबाट रुम आउनु त कमसेकम 2 घन्टा लाग्छ, म त्यो जडीबुटी भन्दा पनि भित्र बस्ने है। सननन्न लिएर आएँ, गफ गर्दै गफ गर्दै गफ गर्दै गफ गर्दै आइरहेको छौँ, लिएर आएँ मस्त है। आज अब आज त रुममा आइन्छ है। मन परेको मान्छे रुममा आउँदाखेरि पनि त्यो जुन नेगेटिभ थिङ्किङ छैन है मेरो, फेरि अह केही छैन, मलाई त ऊ मन परेको छ, म त उसँग त भविष्य देखिरहेको छु, जुन वाइफ मेटेरियल भनौँ न, वाइफ बनाउने सोचिरहेको छु, त्यस्तो राम्री छ, ऊ छ, एउटा हेल्पफुल मान्छे जस्तो लागिरहेछ। ऊ बोल्नु भने उसलाई मलाई के थाहा छ कि मलाई एउटा उसले दङ्गाइरहेछ, दिउँसो हराउँछ कहाँ छ, मलाई त्यति मात्रै नगर्दै हुन्छ बरु भन्ने सोचिरहेको छु। दिउँसो नहेरे दिउँसो पनि यसो कुरा गऱ्यो भने ए बाबु तिमी कामै गर्छौ भने काम गर, म पनि दिउँसो काम गर्छु भन्ने सोच त्यो आज भन्छु म रुममा भनेर सोच आइरहेछ। आएपछि सर रुममा लिएर आयो। रुममा आएपछि अब ढोका लगाइदिइसकेको छ घरबेटीले। त्यति बेर 2 अथवा 2:30 जस्तो हुनुपर्छ मेरो विचारमा, अन्दाजी 2:30 जस्तो भएको छ। ढोका झ्याप्प लगाइदिइसकेको छ। अनि भएपछि मैले अब घन्टी बजाएँ, घन्टी खुल्दै खुलेन। अनि मैले कल गरेँ, ऊ मेरो साइडमा छ, कल गरेँ अनि अङ्कलले फोन उठाउनु, अङ्कल ढोका खोलिदिनु न भने। अनि ल ल भनेर भन्यो। अङ्कल निन्द्रामा रहेछ। टक्क आएँ। अनि आइसकेपछि अनि त्यहाँबाट के हो भाइ राति राति एक्लै एक्लै कहाँ गएर आयो यस्तो बेला रात बेला एक्लै हिँड्नुहुन्न है भनेर ढोकैबाट भने। अनि दाइ म पठाउ चलाउँछु, त्यही भएर जुन बहिनीलाई लिएर आएको भनेर। अनि ए भनेर भन्यो। मलाई एक्लै एक्लै भनिरहेछ बहिनीलाई लिएर आएको भनेर मैले हात यस्तो गरेँ, तर पनि अङ्कलले बहिनीलाई हेर्दैन, हेरिन क्या, हेरिन। उसले अब त्यो हुन त अब त्यो केही भएर नि नहेरे होला, उसलाई हेरेन। अनि नहेरिसकेपछि सर्क छिरेँ, म छिरेँ होइन। अनि ऊ पनि छिऱ्यो, घरपट्टि अङ्कल ढोका लाएर सरासर माथि गयो। मलाई किन केटी लिएर आएको, को लिएर आएको केही पनि भनेन। मैले भन्न त मैले बहिनीले लिएर आएको भने, उसले के बुझ्यो कस्तो बुझ्यो थाहा छैन, तर केटीपट्टि पनि हेरेन अङ्कलले है। नहेरिसकेपछि टक्क रुमभित्र छिर्यो। रुमभित्र छिर्न साथै उसले चारै कुनाको रुममा वाच गरे, मस्त हेरी क्या रुममा के छ कस्तो छ सबै कुरा हेर्न थाली रुममा। किन हेर्छ यो, के हेर्छ यो रुममा भने जस्तो लाग्छ मलाई है। मनमा त अब डक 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 भएछ, अब डर पनि छ है। अनि अब केटी मान्छे अब फर्स्टचोटि लिएर आएको छ, उसको बाबुआमाले भोलि खोज्यो उसलाई उ गऱ्यो भने पनि के गर्ने हो भने जस्तो त छ नि त, अब मनमा त लागिहाल्छ अभियसली। अनि त्यहाँबाट रुममा आएर केटी बसेँ होइन। बसिसकेपछि अनि त्यहाँबाट खाटमा बस्यो, बसेर यताउता हेऱ्यो होइन। हेरेपछि किन मलाई तिम्रो रुम ठिक लागेन, के अरे मेरो रुम ठिक लागेन तिमीलाई भनेर भने, राम्रो छ भनेर भन्यो। अनि हेऱ्यो, यस्तै हो केटा मान्छे बसेको ठाउँ यस्तै छ, खाना खान्छौ भने, र मैले जुन ग्यास थियो खाना खान्छौ भनेर भने। अनि त्यहाँबाट होइन नखाउँ भन्यो। अनि त्यसपछि चाहिँ कस्तो भयो भने अब मैले अनि उसलाई अब केही त खाऊ, एउटा चिसो के अरे तातोपानीहरू केही बनाइन्छ, अब त्यही खाऊ, अब यो बाइकमा हिँडिहाल्यो चिसो चिसो पनि भयो होला भने जस्तो लाग्यो। म टक्क ग्यासपट्टि आगो बाल्न जाँदा नाइ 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 आगो नबाल्नु भनेर भन्यो। रोक्यो, अब हामी सुत्ने भनेर भन्यो। भनिसकेपछि अब खानै मानेन भने ठिक छ नखाउँ, अब किन खुवाउने त, अब उसले खाना मान्दैन भने किन खुवाउने भनेर भन्यो। अनि त्यसपछि सुत्यौँ। सुतिसकेपछि तपाईँको कस्तो भने उसँग सुतेँ, ऊ पनि सुत्यो, म पनि उसँगै सुतेँ क्या, गफ गरिरहेको थियौँ दुईजना। कहाँबाट कहाँबाट अब सँगै सुतेपछि बडी त टच भइहाल्छ है। उसले यस्तो हाफ हाफ जस्तो त्यो के अरे ब्लाउज क्या, त्यस्तो हाफ हाफ जस्तो लाग्छ। त्यो दिन चाहिँ अलिक मजाको साडीको जस्तो गेटअप छ होइन, एउटै छ क्या, कलर चाहिँ रेड कलर छ, एउटै छ होइन, झपक्क खुट्टासम्म छोप्ने। अनि ठ्याक्क कुममा कहाँबाट छुन पुगेछ क्या मेरो हात, उसको कुममा छुन पुगेपछि चिसो क्या, यस्तो चिसो कि तपाईँको पुरै क्या। अब त्यो चिसो नि यति चिसो नभनौँ कि हिउँमा जस्तो अब आइसमा हामीले खप्लाको हात डुबाएको जस्तो चिसो उसको कुम है। कुम भएपछि अचु ओहो तिमीलाई त उहाँ त्यत्रो अब बाइकमा आएको है, चिसो चिसो नै थियो, बाइकमा आएको, तिमी त यस्तो चिसो रहेछ म तताइदिन्छु भने क्या मैले। अब केटा मान्छे न अलिकति उ त गरिहाल्छ, अनि तताइदिन्छु भनेपछि होइन ठिक छ भनेर भन्यो। अनि मैले ओढ्ने तानेँ, अनि यसो कुममा हात राखेँ, चिसो न चिसो ठन्डा चिसो छ है, कस्तो चिसो होला भने जस्तो लाग्यो। अनि गफ गरेर गफ गरेर ऊ एकोहोरो माथितिर हेर्ने, कस्तो कस्तो डरलाग्दो तालले हेर्न थाल्यो क्या, आँखाहरू हेर्न थाल्यो। हेर्न थालेपछि चाहिँ अब त्यत्तिकै त्यति गफ गर्दा गर्दै म कहाँबाट कहाँबाट भसक्क निदाइछु होइन। निदाइसकेपछि अब मलाई केही पनि थाहा भएन, त्यसपछि निदाएँ। निदाइसकेपछि जुरुक्क उठ्दाखेरि जुन भनौँ न म त्यो जुन खाटबाट अलिकति साइड क्या, त्यो तल गोरामुनि साइड, जस्तै म त माथि फर्केर सुतेको थिएँ नि त, जस्तै म बिम्जिँदाखेरि त अब सिरानीपट्टि सुतेँ, म गोरामुनितिर पुगेछु त्यो उ गर्नलाई, शिरो तलतिर खसिरहेछ, ऊ छैन। त्यस्तै 7:30 8 बजीतिर बिम्झेको थिएँ हो, ऊ छैन, कहिले मैले गइसकेछ है। अनि ढोका उदाङ्गै रहेछ है, ढोका खोल्या रहेछ, उदाङ्गै रहेछ। मलाई किन बोलाएन, किन भनेर त जानुपर्छ नि भने जस्तो लाग्यो। अनि उसको मोबाइल दुइटै, मेरो मोबाइल नि त्यो मोबाइल पनि त्यो ओछ्यानमा ट्याक्क लगायो, त्यो मान्छेले चपक्क मिलाएर राखे जस्तो। हामी त दुईजना यहाँ सुतेको चाहिँ, म कसरी गोरामुनि आएर सुतेँ भने जस्तो फिल भयो नि त। अब त्यो जो कोहीलाई हुन्छ त्यस्तो फिल होइन। अनि चिन्ता लाग्यो, अनि मलाई कस्तो झम्म पारे जस्तो टाउको दुख्या जस्तो हुन थाल्यो है। टाउको दुख्या जस्तो हुन थाल्यो। अनि भइसकेपछि अब कुरा हुने अब बेलुका मात्र हो, पक्कै बेलुकै नै बोल्छ यो, अब नभए चाहिँ बोल्दैन भने जस्तो भयो क्या मनमा। अनि अब बोल्दैन त अब ठिक छ अब नबोले नि नबोलोस् भने जस्तै भयो। भइसकेपछि अनि त्यहाँबाट अब के गर्ने भनेर अब सोच हुन्छ नि त अब आफ्नो मनमा त के गर्ने, अब बोल्दैन यो भने जस्तो। अब दिनभरि झम्म पारे जस्तो काम गर्नु मन लागेन, झप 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 निन्द्रा मात्रै लाग्ने, निन्द्रा मात्रै लाग्ने। अनि निन्द्रा मात्रै लाग्ने भएपछि त्यहीँनिर त्यो जुन म बस्ने रुमभन्दा यतापट्टि बाजेले चाहिँ त्यहाँनिर बच्चाहरू फुक्न ल्याए देखिरहेँ मैले त्यो काठमाडौँतिरकै। अनि बच्चाहरू फुक्न ल्याए त्यहाँनिर गएर बाजेले म यसो बुझाउन लाउँछु के लाग्यो क्या हो, रातबेल हिँडेँ उहाँ झोरसम्म पुगेको राति भनेर त्यो बाजे भाटा देखाउन गएँ है। देखाउन गएँ, गइसकेपछि बाजेले मन्च्यो, नाडीहरू समात्यो, तिमीलाई लागलै हो मात्रै भन्यो, अरू के पनि भनेन कि बाजे फेरि लागलै रहेछ, म धुप सल्काइदिन्छु, दुई तिनचोटि धुप सल्काएपछि निको हुन्छ भनेर लगाइदियो बाजेले। बाजेलाई खासै त्यो तान्त्रिक विद्या चाहिँ आउला जस्तो लागेन मलाई, त्यति मात्र भन्यो है। अहिले चाहिँ त्यो बेला त मलाई त्यो पनि पत्यार लागेको थियो फेरि बाजेको कुरा, अहिले चाहिँ त्यस्तो लाग्यो। अनि त्यहाँबाट भन्यो धुपसुप बाले, धुपको रागले कस्तो नाक खिराएको जस्तो फिल भयो क्या आफूलाई। अनि भयो, अनि आएँ, खानु पनि केही लागेको छैन, अब कति बेर उसको म्यासेज आउँछ किन नभनिकन गई भनेर चाहिँ रिसाएँ कि क्या हो। म अब उसलाई अब कुममा हकसम्म त गरेर सुतेँ नि त, अरू गर्नु त मैले केही पनि गरिनँ, भए पनि अब हकसम्म गरेँ भनेपछि अब ऊ रिसाएँ कि क्या हो भने जस्तो भयो क्या मलाई मनमा। अनि लाग्यो, अब लाग्यो अब रिसाएन के गर्नु त, अब रिसाएन रिसाओस् भन्ने सोचेँ क्या मैले, अब अरू कुरा सोचिनँ होइन, अब रिसाएन रिसाओस् भनेर सोचेँ। सोचिसकेपछि अनि अब 12 बजी त म्यासेज आउँछ भने जस्तो। अनि म कुरेर बसेँ है, कुरेर बसेँ, कहिले रात पर्ला जस्तो भएको छ। त्यो दिन मलाई त्यो एक दिन काट्नलाई एक वर्ष काटे जस्तो भयो ल। तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन, मलाई चाहिँ त्यस्तै नै भयो है, एक वर्षै काटेँ अब यो दिन होइन, यो एक वर्षै काट्दैछु भने जस्तो मलाई फिल भयो। अनि भइसकेपछि अनि बल्ल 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 12 बजे म्यासेज आयो है, म्यासेज आयो। आइसकेपछि कुरा हुन थाल्यो, अगाडितिर बोलेको केही पनि नहुने। अनि तिमी किन यस्तो भन्दै नभनी गएको, मलाई किन गरेर तिमी रिसाएको भने होइन भन्छ, हो भन्छ है, होइन नै भन्छ। मैले कति ल्याङ गरेको छु नि, तिमी पक्कै रिसाछ रिसाछ, म त भने भने गर्ने केटा मान्छेले प्रायः त्यस्तै भन्छ नि त, ल्याङ गर्छ नि त, नरिसाए नि रिसाछौ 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 भनिरहन्छ होइन। अनि त्यो भनेपछि अनि उसले होइन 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 भनिरह्यो होइन, भनिरह्यो। अनि भनिरहेपछि अनि त्यहाँबाट ल अब होइनै होला भन्ने सोचेँ मैले होइन, होइनै होला भन्ने सोचेँ। सोचिसकेपछि अनि नभन्दै अब होइन रहेछ भनौँ। अनि अब भेट्नुपर्ने, अब कहिले भेट्ने, अब त तिम्रो रुम लाने होला नि मलाई भनेर भने हुन्छ अब भोलि आऊ म मेरो रुम लग्छु भनेर भन्यो है। मेरो रुम लग्छु भनिसकेपछि अनि त्यहाँबाट ल भने मैले, अब भोलि पनि जानु छ। मलाई त्यो 12 बजे राति हिँड्ने, म पठाउ कामै गर्न छोडिदिएँ अनि त्यति भेटेर अब त्यति अब नाइट काम गरेर अलिअलि कमाउनु 90,000 कमाउने सपना त चकना चुरै भइसक्यो होइन। अनि भइसकेपछि अनि अब मलाई अब लागिरहेछ अब भोलि भेट्ने, अब त्यो रात कटाउन मलाई एक वर्ष, त्यो दिन कटाउन एक वर्ष जस्तो लागिसकेको छ, अब रात कसरी कट्ने भने जस्तो सोच त भइरहेछ। अब भए पनि उसले अब भोलि भेट्ने भनेपछि त भोलि भेट्ने होइन, अब आज त त्यो सम्भवै छैन। फेरि अब त्यति बेर च्याटिङमा भनेपछि कुरा भयो, रातभरि मस्त कुरा भयो। मेरो अब घनाघर लभ पऱ्यो, अब घरमा बुहारी पाइयो भने जस्तो भएको छ। अनि मैले त्यो जुन उसँग कुरा गरेपछि अनि सुतेँ, सुतेपछि त्यो म्यासेजहरू त डिलिट भइहाल्यो। अनि भोलिपल्ट चाहिँ घरमा फोन गरेँ, घरमा फोन गर्ने अनि आमासँग कुरा गरेँ। आमासँग कुरा गरिसकेपछि अनि के हो त आजकल त फोनै गरेँ। मैले त्यो चक्करमा 10-12 दिन भएछ घरमा फोनै गरेको छैन रहेछ। त्यस्तो चक्करमा परिसकेको छु क्या म, माया प्रेमको चक्करमा त्यस्तो परिसकेको छु। अब घरमा फोन नगरिकन बस्नु भनेको त सानो होइन है। अनि भइसकेपछि फोन गरेँ, अनि त कल गरिनस् भनेर चिन्ता व्यक्त गर्नुभयो आमाले पनि। अनि त्यहाँबाट होइन म अलिकति काममा बिजी थिएँ, यस्तो यस्तो भएको थियो भनेर भने सबै। अनि अब म छिटै आउँछु, तर म मात्रै होइन हजुरको बुहारी लिएर आउँछु भनेर भने क्या आमालाई भने। अनि आमा पनि खुसी हुनुभयो भयो क्या, हुन्छ लिएर आइज, तर हाम्रो रित अनुसारै भित्राउनु पर्छ बुहारीले चाहिँ भन्ने जस्तो कुरा गर्नुभयो। किनभने अब उहाँहरूलाई त अब एकदम खुसी, अब उहाँहरूलाई चाहिँ अब त्यो गाउँतिर मागेर बिहा गर्नु हुँदैन, आफैले रोजोस्, आफैले रोजेकोसँगै बिहा गरोस् भन्ने पनि धारणा थियो। अनि त्यही भएर अब फेरि म अलिकति उहाँहरूलाई थाहा थियो कि मेरो छोरो सोझो छ, यसलाई अब त्यस्तो मान्छे जो पायो त्यसले झुक्काउन पनि सक्दैन, त्यो भन्ने पुरा विश्वास थियो होइन उहाँलाई। अनि त्यहाँबाट अब त्यो भनेर नै होला सायद, अनि ल ल लिएर आइज भनेर भन्नुभयो एकै वचनमा, त्यस्तो अरू केही पनि भन्नु भएन। भनिसकेपछि नि हुन्छ म आउँदाखेरि जे होस् बुहारीसम्म लिएर आउँछु तपाईँहरूलाई भनेर भने। अनि कुराहरू गरेँ, बासँग बोलेँ, आमासँग बोलेँ, कुरा भयो, फ्रेस भयो, मलाई खुसी लागिरहेछ। अब चाहिँ मलाई अघिल्लो पल्टको जस्तो त्यस्तो हतार भएन क्या, किनभने ऊ भेट्न जानलाई हतार भएन, किनभने अब त मेरै हो, एक रात आएर त मसँग बसिसकी, अब हो यो मान्छे मलाई मन पराउँछ, माया गर्छ, म पनि त उसलाई माया गर्छु भन्ने जस्तो भयो। तर म खङ्ग्रङ्ग धुलो। अनि घरबेटी दाइ त्यति बेला 12 हो कि कति बजेको थियो, म नुहाउनु पऱ्यो भनेर छिर्ने टाइममा घरबेटी दाइले के हो भाइ तिमी भात खाएनौ क्या हो, खङ्ग्रङ्ग सुक्या त भनेर घरबेटी दाइले भन्यो। अनि मलाई अचम्म लाग्यो, म किन दुब्लाइरहेको छु। हुन त मैले खानाहरू खाइनँ, उसको यादले त्यो केटी भेटेबाट एकदमै याद आउने उ गर्ने, अनि त्यो उसँग मात्रै बोल्न पाएन। 8-10 दिन औडाइ भयो नि त। अब ऊ 12 बजी मात्रै, राति 12, तपाईँको बिहान 4 बजीसम्म बोल्ने, त्यसपछि 4-5 घन्टा सुत्ने म, त्यसपछि उठेपछि ऊ राति 12 बजीसम्म उसलाई कुट्दाखेरि, उसको यादमा कुट्दा दुब्लाए पनि होला भन्ने सोचेँ मैले होइन। अनि सोचिसकेपछि अनि अचम्म लाग्यो मलाई होइन। अचम्म लागिसकेपछि अब के गर्ने कसो गर्ने भयो। अनि उसले जुन आज 12 बजी बोलाएछ, बोलाइसकेपछि अनि सरर गयौँ है। गइसकेपछि अनि अब रात पऱ्यो, घरबाट दाइले त्यो भनिहाल्यो, म दुब्ला। अनि गएँ, गएर पुलमुनि वेट गरेँ, ऊ आयो है। आइसकेपछि अनि ऊ अटोमेटिक आयो क्या, त्यो म्यासेज गर्नै परेन, ऊ अगाडि नै आयो। आइसकेपछि अनि तर ऊ त्यो त कतै गएर चिसो खाऊँ न भनेर भन्यो। भनिसकेपछि होइन, अनि त्यही बस पार्कबाट अलिकति उतापट्टि एउटा के रामेछाप खाजाहरूको घर हो कि समथिङ के रहेछ, अनि जाउँ न त यहीँ खाउँ चिसो भने ल भन्यो। दुईजना छिर्यौँ। छिरिसकेपछि नि भाइ एउटा कोक भन्यो, अनि उसले म स्प्राइट खान्छु भनेर भन्यो कि। अनि भनिसकेपछि मैले भाइ एउटा स्प्राइट एउटा कोक दिनु भनेर भनेँ। भनेपछि त्यो मान्छे एकछिन अकमकेर मलाई हेऱ्यो क्या, त्यो होटेलको मान्छेले अकमकेर मलाई हेर्छ, ए बाबा किन हेर्छ यो मान्छेले भन्ने सोच लाग्यो मलाई। अनि हेरिबस्यो, अनि खोलेर ल्याएर मलाई पहिला कोक मात्रै दियो, अनि स्प्राइट पनि दिन्न भनेर भन्यो। मैले स्प्राइट पनि ल्याएर दियो। दिइसकेपछि मैले स्प्राइट उसलाई खिसारेँ। त्यो मान्छेको आँखा पुरै, त्यो होटलको मान्छेको आँखा मप्रति मात्रै छ। अनि मलाई कता कता रिस उठ्यो, मेरो गर्लफ्रेन्डलाई हेरे हो कि भन्ने जस्तो भयो क्या मलाई। केटा मान्छेको पनि त्यही त हो, मेरो गर्लफ्रेन्डलाई यसले फ्लर्ट गर्नु खोजिरहेको छ, हेरिरहेको छ, यसलाई राम्रो लाग्यो अरे भनेर होइन। अनि त्यहाँबाट उसले मलाई गिलास मगाइदिनु न एउटा भनेर, अनि मैले भाइ गिलास देऊ भनेर भने, अनि गिलास ल्याएर दियो है। अनि गिलास मैले सरक्क उता सारेँ है, उता सारेँ। सारिसकेपछि मैले तुन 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 कोक खाएँ। खाइसकेपछि अनि त्यो मान्छे न्यालेर हेरिरहेछ है, न्यालेर किन हेरिरहेछ, मेरो टेबलमा हेरिरहेछ। अनि त्यो गिलासमा उसले स्प्राइट हाले है, हालिहालिसकेपछि त्यो स्प्राइट ठिकै छ, ऊ स्प्राइट हालिसकेपछि अनि तर मैले कोक मैले गिलासमा खाइनँ, त्यो बोतलमै खाएँ, कोक त रातो रातो हुन्छ नि त। अनि ट्याक्क त्यसले समात्यो, समातेर त्यति बेरसम्म पानी, अब स्प्राइट भनेको त पानी जस्तो सङ्लो हुन्छ नि त, समातेर टक्क मुखमा लाँदाखेरि पुरा रातो हुन्छ, रगत खा जस्तो रगतै हुन्छ क्या ट्याक्कै त्यो स्प्राइट। अनि फेरि टक्क ल्याएर भुइँमा गरेर उसले छोडेपछि फेरि पानी हुन्छ। मलाई अचम्म लाग्यो त्यो कुरा देखेर है, अचम्मै भयो भनौँ न। अब किन यो रातो देख्छु भने जस्तो म आँखामा त्यो केही भएको छ कि क्या हो भने जस्तो फिल भयो। अनि भइसकेपछि अब नभन्दै खाएँ, अब त्यो खाएँ, त्यो भाइले एकदम हेरेर मैले त्यो न्यालिरहेको थिएँ होइन, न्यालिरहेको थियो, मलाई एकदम ऊ भइरहेको थियो क्या, किन यसले यसरी न्यालिरहेछ भने जस्तो भयो। अनि म पर पुग्ने बेलासम्म त्यो जुन होटलको साहुले मलाई हेरिरहेछ, किन हेरिरह्यो मान्छेले भने जस्तो लाग्यो। अनि लगाइसकेपछि अनि टक्क गएँ, उसले उसको रुम लान्छु भनेको छ होइन। अनि मैले ल बाइकमा चढ्यो भने सरर गएँ, अलिकति पर पुग्न त मेरो रुम यहीँ हो यहीँ हो भन्यो है। भनिसकेपछि अनि टक्क गरेँ है, उसको नाम के हो मैले नामै सोध्न बिर्सेछु भने, नामै थाहा छैन। अनि गएँ होइन, रुम गएपछि त्यहाँ टक्क गएर एउटा पुरानो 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 घर रहेछ, त्यहाँ बाहिरैबाट ढोका रहेछ, त्यो छिर्न मिल्ने। अनि ढोका बन्द छ, ढोका बन्द छ, बन्द भएपछि अनि त्यहाँबाट के अरे त्यहाँनिरबाट म त्यहाँ गएर उभिसकेपछि त्यहाँ घर उठाएँ, ए भाइ के गर्न आएको भनेर भने। अनि भनिसकेपछि त्यो बोलिन, अनि यहाँ रुममा आएको, उसको रुममा आएको भनेर भनेपछि ए खुल्लै छ ढोका भनेर भन्यो होइन। अनि छिर्यौँ, छिरिसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यो केटीको आफन्त आयो भन्ने सोचेको रहेछ होइन, खुल्ला छ भने गएँ। गइसकेपछि मैले त्यहाँ अचम्म चिज नि रत्ताम्मै भएर एउटा मोबाइल ट्याक्क जहाँ म गएँ, गएपछि रत्ताम्मै छ, रगत लागेको छ, त्यो मोबाइल फ्ल्याट्ट लगाएर त्यो भुइँमा रहेछ, रगत रहेछ। अनि म रुमभित्र छिरेँ, म सँगसँगै आइयो होला भन्ने सोचेँ क्या मैले, त्यो केटी आइयो होला भन्ने सोचेँ, केटी आउँदैन। अनि बाहिर हेर्दा छैन केटी, कहाँ गयो केटी छैन, त्यो मोबाइल मात्र रातो भएर रगतले मुसिएको मोबाइल छ। मलाई डर लाग्यो त्यो रगत फुत्तै निस्केँ। अनि घर उठाएर आन्टी ऊ खोइ भने को हो भनेर भने। अनि यहाँ मसँग एउटा केटी आएको थियो भने ए भनेपछि तिमीले दुर्गाको कुरा गरे होला भनेर भन्यो। अँ भनेर भने ला ऊ त मरिसक्यो नि, यहाँनिर कोही के के भयो, प्रेममा धोका पाए समथिङ के भन्थ्यो, ऊ हात काटेर यही रुममा मरेको, त्यस्तै आज 14-15 दिन भयो ऊ मरिसक्यो भनेर भन्यो। म छाँगाबाट खस्या जस्तो भयो। अनि मसँगै आएको थियो त यो केटी पनि, खोइ तिमी मात्रै आएको थियौ, मैले त उसको आफन्त केही सामानहरू झिक्न पाइन्छ आ होला भनेर मैले रुम खोल्लै छ भनेर भने अनि मोबाइल यस्तो रहेछ रगत भने भनिसकेपछि अनि त्यहाँबाट खोइ यो मोबाइल चाहिँ किन लगेन, यो पछि कोठा यस्तो गर्दाखेरि निस्केको हो यो मोबाइल, यो त यो उतापट्टि थियो, भेटेको भए पुलिसहरूले लगिहाल्थ्यो, त्यहाँनिर भेटेन भनेर भन्यो। भनिसकेपछि अनि ल म छाँगाबाट खसेको जस्तो केटी मरिसक्यो। म नि त म उसको आफन्त होइन, म त यस्तो यस्तो भएन, मैले सबै बताएँ। त्यसपछि म बाइक लिएर टर्र आएँ। त्यसपछि अनि भाइ भाइ भनेर रोक्यो त्यो होटेलको दाइले क्या। म एकैछिनमा फर्केँ नि त त्यहाँबाट, डरले थर्र छ। अनि के हो तिमी जादु खेलाउँछौ क्या हो भन्छ। ल ए बा साइको भयो म। अनि कसरी जादु खेलाउन, अहिले त्यहाँनिर गिलासमा तिमीले तिम्रो हातै नलगाइकन त्यो स्प्राइट सर्र भर्यौ, तिमी कोक खाइरहेछौ, म हेरिरहेको छु, त्यो स्प्राइट पनि सकायौ, कसरी सकायो भनेपछि। अनि मेरो साइडमा मान्छे थियो त, केटी थियो त भनेर त, हे हावागाफ नगर तिमी, मलाई उल्लु बनाउनु नखोज, तिमी पक्कै पनि जादुगर हुनुपर्छ भन्छ। ए बाबा साइको भयो म हो। ल म त्यो पनि यस्तो रहेछ, त्यहाँ पनि केटी रहन्छ भनेपछि अरूले नदेख्ने रहेछ भने म अनि मैले त्यो दाइलाई भने यस्तो भने म्यासेजहरू त उ गरेँ होइन। मैले खल्तीमा म दुईवटा मोबाइल दिएको थिएँ नि त उसले थियो, ल म्यासेज नि यस्तो हुन्छ दाइ भनेर त्यो राति त म्यासेज भने यसो देखाउनु खोज्छु, मोबाइलै छाम्न खोज्छु, छाम छैन मोबाइल त त्यही मोबाइल रहेछ क्या, त्यो जुन रगत रुमल्लेको मोबाइल त्यही रहेछ, मसँगबाट मोबाइलै छैन भइसकेपछि अब थाहा भयो, अब दाइले पक्कै पनि भूत हो यो भन्यो। भनेपछि अनि आएर अनि म अब डाइरेक्ट टिकट काटेँ क्या, भोलिपल्टै टिकट काटेर म गाउँमा गएँ। मलाई यस्तो यस्तो भयो, यस्तो भयो, म तरास छु क्या, त्यहाँ चाहिँ मलाई यस्तो यस्तो म्यासेज आयो, सब कुरा बताएँ। बताइसकेपछि अनि त्यहाँ हाम्रो गाउँमा जाने थियो, गर्दाखेरि त त्यसले त जुन भनौँ उसलाई माया र रगत मात्रै चाहिएको रहेछ क्या, मेरो रगत भित्रभित्र चुसिरहेको रहेछ उसले, त्यही भएर चाहिँ म दुख लागेको रहेछ, खानु मन नलाग्ने त्यस्तो भएको रहेछ। अनि उसलाई मेरो माया चाहिएको, उसले त्यो भएर चाहिँ उसले मोबाइल दिएर चाहिँ ऊ केही पनि होइन, एउटा छल गर्न आएको, एउटा छल परी भने जस्तो टाइपको चाहिँ त्यसरी भएर रहेछ। ऊ चाहिँ एउटा अहिलेसम्म काँचो आत्मै भएर हिँडिरहेको छ। ऊ किचकन्डी पनि भइसकेको रहन्छ, ऊ किचकन्डी चाहिँ भइसकेको भए चाहिँ मलाई एउटा बसमा बनाउने, तर उसले त्यो आत्मा त्यो काँचो आत्मा भएर चाहिँ मेरो त्यो रगत चाहिँ चुसिरहेको रहेछ क्या, उसले मलाई पनि मार्ने सोच गरेर रहेछ। त्यसरी चाहिँ अब रात बेल चलाउँदा पनि त्यस्तो भेट भएको थियो भनेर पठाउनु भएको छ दर्शकबिन। तर यो घटना चाहिँ मलाई यो काल्पनिक जस्तो लागिरहेको छ होइन, काल्पनिक हो जेसुकै होस्, तर उहाँ भाइले एकदम मिहिनेत गरेर लेखेर पठाउनु भएको छ। मैले भन्दै तपाईँको घटना जस्तो लाग्छ मलाई चाहिँ नसराप्नु होला प्लिज, म बिन्ती गर्छु यो नसराप्नु होला, एउटा कथा एउटा स्टोरी सम्झेर सुनिदिनु होला। यस्तो घटना साँचो पनि नहुन सक्छ, केही पनि नहुन सक्छ, एउटा मजा लिनुहोस् तपाईँहरू सुनेर भन्दै आजको लागि पनि म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। यस्तै यस्तै घटना फेरि भोलि सत्य घटना लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि पनि बाई बाई, नमस्ते, गुड नाइट।